परमेश्वरलाई स्तुति होस् यो सबै कुराहरूको लागि। सबै कुरा मिलेर भलाइ उत्पन्न हुन्छ। आमेन। र हामी आज एउटा के भन्नु, परमेश्वरले हाम्रो जीवनमा अनि तपाईँहरूको जीवनमा गर्नुभएको कार्यलाई सम्झना गर्दै उत्सव मनाउने दिनमा हामी छौँ। आमेन। उत्सव मनाउने समयमा छौँ। अनि विशेष गरेर नि खासमा मण्डली चाहिँ एउटा उत्सव गर्ने ठाउँ हो। आमेन भन्नुहोस् त। मण्डली चाहिँ उत्सव गर्ने ठाउँ हो। अनि बाइबलले यसरी भन्छ, अभिषेक नै नि सियोनमा विलाप गर्नेहरूलाई चाहिँ हर्षको तेल लगाइदिनको लागि अभिषेक आउँछ। भन्नुको मतलब सियोन भनेको मण्डली, यो मण्डली यस्तो उत्सवको ठाउँ हो, तपाईँ आएर यहाँ विलापै गर्नुभएछ भने पनि परमेश्वरले त्यसलाई उत्सवमा परिणत गरिदिइहाल्नुहुन्छ। आमेन। या तपाईँ मण्डलीमा आउनुहुन्छ, जिन्दगीभरि विलाप गरिरहनुहुन्छ भनेदेखि नि तपाईँको जीवनमा त्यो अभिषेकै आएको छैन। परमेश्वरले तपाईँ र मेरो जीवनमा अभिषेक त्यसको लागि दिनुहुन्छ ताकि हामी उत्सव मनाउन सकौँ। याद गर्नुहोस्, म तपाईँलाई आजको दिन यत्रो ठुलो तपाईँको अक्षरमा, तपाईँको ठुलो खाता छ भने खातामा, अनि नत्र भने बाइबलको अगाडिपट्टि, नत्र भने केही छैन भने घरमा गएर ढुङ्गामा भित्तामा लेखिराख्नुहोस्। तपाईँ यदि शक्तिमा बढ्न चाहनुहुन्छ भने नि दुखी भएर होइन, सधैँभरि आनन्दित भएर उत्सव मनाएर मात्रै तपाईँ एउटा महिमादेखि अर्को महिमामा जान सक्नुहुनेछ, शक्तिमा बढ्न सक्नुहुनेछ। आमेन। म तपाईँलाई के कुरा बताउन चाहिराखेको छु भन्दै गर्दाखेरि चाहिँ उत्सव भन्नाले हामी जब मण्डलीमा उत्सव मनाउँछौँ, हामी ईश्वरीय तरिकाले उत्सव मनाइराखेको हुन्छ। अघि मैले उहाँलाई भन्दै थिएँ, उत्सव मनाउने कुरा भन्दै गर्दा मैले उहाँलाई के भन्दै थिएँ भन्दाखेरि चाहिँ, अब हामी चर्चमा नाचे पनि, हामी चर्चमा गाए पनि हामी प्रभुको गीत गाउने हो, नाचे पनि प्रभुको गीतमा नाच्ने हो, हामी ढले ढलेमा नाच्ने होइन आखिरीमा, होइन। भन्नुको मतलब चाहिँ हामी जिउँछौँ भने पनि क्रिस्टको निम्ति जिउँछौँ, अनि मर्छौँ भने पनि कसको निम्ति मर्छौँ अरे? क्रिस्ट। खान्छौँ भने पनि कसको निम्ति खान्छौँ? क्रिस्टको निम्ति खान्छौँ। खाँदैनौँ भने पनि कसको निम्ति खाँदैनौँ? क्रिस्टको निम्ति खाँदैनौँ। अस्ति मैले है रोमी 14बाट उहाँहरूलाई मजाले भन्दै थिएँ तल, हामी जे गर्छौँ कसको खातिर गर्छौँ अरे? क्रिस्टको खातिर गर्छौँ। अनि बाइबलले त्यही भन्छ, खानेले पनि क्रिस्टको निम्ति खान्छ, नखानेले पनि क्रिस्टको निम्ति खाँदैन, मनाउनेले पनि क्रिस्टको निम्ति मनाउँछ, नमनाउनेले पनि क्रिस्टको निम्ति मनाउँदैन। हामी जे गर्छौँ हामी क्रिस्टको निम्ति। त्यहाँनिर क्रिस्ट छ भने नि भ्यालिडिटी भयो। आमेन भन्नुहोस् त। त्यहाँनिर क्रिस्ट छ भनेदेखि, तपाईँले क्रिस्टको खातिर गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ भ्यालिडिटी भयो। र म तपाईँलाई आज तर के हो भन्दाखेरि चाहिँ मण्डलीको उत्सव भएको कारणले गर्दाखेरि अलिकति म तपाईँलाई मण्डली, परमेश्वरले खोज्नुभएको मण्डलीको विषयमा अलिकति बताउन चाहन्छु। के को विषयमा भन्नुहोस् त? यो उत्सवको दिन तपाईँलाई याद होस् भनेर क्या, प्रायः विशेष विशेष दिनहरूमा बोलिएको वचन। यो उत्सव त एउटा नम्बरमा परमेश्वरको चाहना पनि हो, अर्को नम्बरमा यसो आनन्दित गर्ने बहाना पनि होला, तर मुख्य कुरा फेरि पनि सेन्टरमा ख्रिस्ट नै हुनुहुन्छ। तपाईँलाई केही न केही वचन दिनै हो कि रमाउँदै भए पनि, आनन्दित मनाउँदै गर्दै भए पनि तपाईँलाई परमेश्वरको वचन दिनैको लागि उहाँले मलाई ल्याउनु भएको छ, उहाँले मलाई स्वागत गर्नुभएको छ। म विशेष रूपमा सम्पूर्ण पास्टर प्रायः जसो पहिलादेखि नि पास्टर हुनुभन्दा अगाडिदेखि चिनजान भएकोले गर्दाखेरि चाहिँ पहिला चाहिँ सुभाष भाइ, सुभाष भाइ भन्ने बानी, अनि मुना बहिनी, मुना बहिनी भन्ने बानी, अनि दुईजनालाई बराबर माया गरेकोले त्यसो भनेको हो कि सुभाष भाइ, मुना बहिनी। न त भाइ भनिसकेपछि बुहारी हुनुपर्ने होइन कि बहिनी भनिसकेपछि ज्वाइँ हुनुपर्ने, दुईजनालाई बराबर छ है माया भन्नु खोजेको। त्यो बानी भएर चाहिँ पास्टर सुभाष भन्नु कोही बेला मुखबाट होइन मुखमा आउँदैन, तर पनि मैले कोसिस गरिराखेको छु, किनभने अभिषेक त अभिषेकै हो, हामीले आदर गर्नुपर्छ। कमसेकम चर्चमा बस्दै गर्दा अरू ठाउँमा सुभाष भाइ भनेर सम्बन्ध भयो भने चर्चमा चाहिँ हामी के छौँ, उहाँ चाहिँ पास्टर हो है भनेर चिनाउनु पनि जरुरी हुन्छ। र विशेष गरेर हामी मण्डली परमेश्वरले नि एउटा हामीले चाहेको जस्तो होइन, एउटा पास्टरले चाहेको जस्तो होइन, कमिटीले चाहेको जस्तो पनि होइन, अनि मण्डलीले चाहेको जस्तो पनि होइन। मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्नुहोस् त? कस्तो हुनुपर्छ? क्रिस्टले चाहेको जस्तो। आमेन भन्नुहोस् त। कस्तो हुनुपर्छ अरे? क्रिस्टले चाहेको जस्तो। कस्तो हुनुपर्छ? क्रिस्ट येशूले चाहेको जस्तो हुनुपर्छ। ओहो, मलाई कस्तो चाहन्छु म, मेरो मण्डली कस्तो चाहन्छु होइन, क्रिस्टले चाहिँ हाम्रो मण्डली कस्तो बनाउन चाहनुहुन्छ, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। तपाईँहरू मैसँग हुनुहुन्छ? हामी कम्ती कम्ती नै छौँ। यो चाहिँ बिउ हो, पछि धेरै अझै धेरै हुँदै जानेछौँ। आमेन भन्नु त, हालेलुया।
त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले एकदमै मलाई ध्यान दिनु होला। तपाईँको हरेकको आँखा म आँखाको अगाडि डुलाइराखेको हुन्छु, तपाईँहरू नहराउनु होला। कमसेकम पनि मैले कति बेर बोल्छु त्यति बेर चाहिँ नहराइदिनु भयो भने राम्रो हुन्छ। एकछिनबाट त अब उत्सव मनाउन थालेपछि यहाँ उत्सव त सुरु भएको छैन है, कि सुरुदेखि नै सुरु भइसक्यो? अलिअलि सुरु हुँदैछ। र तपाईँले एकदमै मसँग ध्यान दिनु होला। म तपाईँको अविभाजित ध्यानलाई म आकर्षित गर्न चाहन्छु, मलाई माग्न चाहन्छु। विशेष गरेर परमेश्वरले नि मण्डलीको एउटा खाका, एउटा सामान्य हरेक ठाउँमा नि अब यो सबै कुरा नभएर पनि के एउटा केही चित्र चाहिँ मैले भनेको सबै पूर्ण त्यही मात्रै भन्नु सक्दिनँ म, किनभने एकैतालमा सबै पूर्ण हुने भएदेखि एकपल्ट वचन सुनेर नसुन्दा भइहाल्थ्यो। तर पनि एउटा सानो पिक्चर, परमेश्वरले खोज्नुभएको मण्डलीको सानो पिक्चर म तपाईँहरूलाई केही कुरा देखाउन चाहन्छु। म यति बेला मत्ती रचित सुसमाचार उसको 21 पदको 21 अध्यायको 12 देखि 17, मत्ती रचित सुसमाचार 21 को 12 देखि 17 तपाईँहरूले पढिदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु। अब यो चाहिँ पढिदिनु पर्ने हुन्छ, मैले तल राखिसकेँ बाइबल। 12 देखि 17, 12 देखि 17, 21 मत्ती रचित सुसमाचार।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो।
अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो।
अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो।
र पैसा साट्नेहरूका टेबिल
र पैसा साट्नेहरूको टेबल
र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो।
र परेवा बेच्नेहरूको के पल्टाइदिनु भयो अरे? आसन पल्टाइदिनु भयो। अनि
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ,
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर के को घर कहलाइनेछ अरे? प्रार्थनाको घर कहलाइनेछ।
तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ।
तर तिमीहरूले यसलाई के को अड्डा बनाएका छौ? डाकुहरूको अड्डा बनाएका छौ।
अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँकहाँ आए।
अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए,
र उहाँले तिनीहरूलाई निको पार्नुभयो।
उहाँले तिनीहरूलाई निको पार्नुभयो।
तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ
तर मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ
उहाँले गर्नुभएको अचम्मको काम देखे
उहाँले गर्नुभएको अचम्मको काम देखे।
र केटाकेटीहरूले मन्दिरमा दाउदको पुत्रलाई होसना भन्दै चिच्याएको सुने,
केटाकेटीहरूले मन्दिरमा के भनेको सुने अरे? दाउदको पुत्रलाई होसना भन्दै गरेको सुने।
तब तिनीहरू क्रोधित भए
र तिनीहरू के भए? क्रोधित भए।
र तिनीहरूले उहाँलाई भने,
र तिनीहरूले उहाँलाई भने,
सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्?
सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्?
तब येशूले तिनीहरूलाई भन्नुभयो,
तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु,
हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ?
के तिमीहरूले पढेका छैनौ?
शिशुहरू र दुधे बालकहरूका ओठबाट
शिशुहरू र दुधे बालकहरूको ओठबाट
तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ।
तपाईँले पूर्ण प्रशंसा के गर्नुभएको छ अरे? निकाल्नु भएको छ।
तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानियामा गई त्यहाँ बस्नुभयो।
र तब तिनीहरूलाई छोडेर सहरबाट निस्की उहाँ कहाँ बस्नुभयो अरे? बेथानीमा बस्नुभयो। अब यहाँ एउटा पाठ छ क्या, एउटा पाठ छ। मैले यसमा के भन्ने 7 P P P P P बाट तपाईँलाई एउटा सन्देश दिनु खोजिराखेको छु। यहाँनिर 7वटा कुरा मैले भेटेँ क्या, यहाँ महत्त्वपूर्ण 7वटा कुरा। अरू भेट्नेले अझै गहिरो गहिरो कुरा भेट्नु सक्छ र अहिले डुबुल्की मार्नु सकेको जति मैले तपाईँहरूलाई केही कुरा ल्याउन चाहन्छु। कतिजना नयाँ हुनुहुन्छ, कतिजना पुरानो हुनुहुन्छ, कतिजना उहाँले भन्नुहोस् त भर्खर बढ्दै गरेको हुनुहुन्छ होला, कोही बढेर कहाँ पुगिसकेको हुनुहुन्छ होला। Praise the Lord. परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ, आमेन। सबलाई प्रेम गर्नुहुन्छ नि। सबैभन्दा पहिलो कुरा नि, मण्डली परमेश्वरले खोज्नुभएको मण्डलीको पहिलो शर्त चाहिँ प्लेस अफ प्युरिटी। सबैभन्दा पहिलो शर्त चाहिँ के अरे? Place of purity. भन्नुको मतलब चाहिँ के हो? शुद्धताको ठाउँ। कसको ठाउँ? शुद्धताको ठाउँ। यहाँ राम्रो सुन्नुहोस् है, प्लेस अफ प्युरिटी, शुद्धताको ठाउँ। यहाँ तपाईँले हेर्नुपर्ने कुरा के छ भन्दै गर्दाखेरि प्रभुले मन्दिरमा आउनुभयो र के गर्नुभयो अरे? के गर्नुभयो? फेरि एकपल्ट पढिदिनुहोस्, 12 पढिदिनुहोस् त फेरि एकपल्ट।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो।
येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो
अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो।
अनि उहाँले मन्दिरमा किनबेच गर्ने के गर्नुभयो अरे? सबैलाई के गर्नुभयो?
धपाउनु भयो भन्दैछ। सुन्नुहोस् है, अब यहाँनिर के छ भन्दाखेरि नि, हामी कुनै पनि कुरालाई निर्माण गर्नु, before we build something we need to destroy previous structure. भन्नुको मतलब यो घर, उदाहरणको लागि यो घरलाई तपाईँले अर्को नयाँ बनाउनु, कसै यो घरको मालिकले नयाँ बनाउनु चाह्यो भने चाहिँ पहिला यो घरलाई के गर्नुपर्ने हुन्छ, उहाँले भत्काउनु पर्ने हुन्छ। अनि सुन्नुहोस् है, एउटा यो मन्दिरमा चाहिँ एउटा स्ट्रक्चर बनिएको थियो। त्यो स्ट्रक्चर चाहिँ कस्तो खालको थियो भन्दै गर्दाखेरि चाहिँ त्यो मानिसहरूले बाहिरको खोल त ठिकै थियो, तर भित्रभित्रै चाहिँ मानिसहरूले यसलाई डाकुहरूको ओडार बनाइसकेको थियो। भन्नुको मतलब त्यहाँ चाहिँ किनमेल गर्नु खोज्ने एकदमै व्यापार चल्दै थियो। के चल्दै थियो अरे त्यहाँनिर? व्यापार चल्दै। वास्तवमा राम्रो सुन्नुहोस् है, वास्तवमा चाहिँ परमेश्वरको श्रद्धाको लागि प्रेम गरेर जे कुरा ल्याउनु पर्थ्यो मान्छेलाई इजी खालको क्या, इजी खालको त्यहीँ ल्यायो, बेच्यो, हो कि कमिसन खायो। त्यहाँनिर पुरा मान्छेले परमेश्वरको मन्दिरलाई चाहिँ एउटा के बनाएको थियो भन्नुहोस् त, डाकुहरूको ओडार जस्तो बनाएको थियो। भन्नुको मतलब चाहिँ विश्वासीहरूले बिजनेस गर्नु हुँदैन भन्नु खोजेको होइन। त्यहाँनिर सेवकाईलाई नै उनीहरूले के बनाएको थियो भन्नुहोस् त, बिजनेस बनाइसकेको थियो। के बनाइसकेको थियो अरे? बिजनेस बनाइसकेको थियो। हामीले बिजनेसलाई सेवाकाई बनाउन सक्छौँ। राम्रो सुन्नुहोस् है, तपाईँले कुनै पनि कुरा तपाईँ परमेश्वरको सेवा गर्दै गर्दाखेरि बिजनेस गरेर काम गरेर पनि तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ, त्यो नराम्रो भन्नु खोजेको होइन। बिजनेसलाई हामी परमेश्वरको सेवा बनाउन सक्छौँ, तर सेवालाई हामी परमेश्वरको बिजनेस हामी के बनाउन सक्दैनौँ, बिजनेस बनाउन सक्दैनौँ। आज धेरैजना सेवकाईहरू, धेरैवटा सेवकाईहरू हामीले यसो हेर्दै गर्दा हामी दोष दिएको होइन, हामीले त्यो जानेनौँ भने, त्यसलाई हामीले सही तरिकाले बुझेनौँ भने सेवकाईलाई नै हामीले बिजनेस बनाउन सक्ने सम्भावना हुन्छ। तर फेरि हामीले जान्यौँ भने बिजनेसलाई पनि हामी के बनाउन सक्छौँ अरे, सेवकाई बनाउन सक्छौँ। आमेन भन्नुहोस् त। अब यहाँनिर भन्नुको मतलब चाहिँ बिजनेसै गर्नु हुँदैन भनेको होइन, तर उनीहरूले सेवालाई नै के गरिसकेको छ भन्नुहोस् त, बिजनेस बनाइसकेको। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँको स्ट्रक्चरलाई चाहिँ येशू ख्रीष्टले के गर्नु चाहनुभयो, भत्काउनु चाहनुभयो। याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा नि ख्रीष्ट येशूले तपाईँ र मेरो पुरानो कुराहरू भत्काउनु सक्नु भएन भने नि तपाईँ र मेरो जीवनमा कहिले पनि उहाँले शुद्धतालाई निर्माण गर्नु सक्नुहुन्न, नयाँ स्ट्रक्चरलाई निर्माण गर्न सक्नुहुन्न। त्यही कारणले गर्दा म तपाईँलाई यर्मिया 1:10 कसैले पढिदिनुहोस् त, यर्मिया 1:10, यर्मिया 1:10।
हेर, उखेल्न र भत्काउन,
हेर, उखेल्न र भत्काउन,
नाश गर्न र भत्ताभुङ्ग पार्न,
नाश गर्न र भत्ताभुङ्गा पार्न,
निर्माण गर्न र रोप्न,
निर्माण गर्न र रोप्न,
म आज तँलाई जाति जातिहरू र राज्य राज्यहरूमाथि नियुक्त गर्दछु।
म आज तँलाई जाति जाति र राज्यहरूमाथि निर्माण। फेरि भन्नुहोस् त, म तँलाई के को लागि नियुक्त गर्दैछु रे? सबैभन्दा उखेल्न र भत्काउन।
भत्काउन।
राम्ररी सुन्नुहोस् है, तपाईँ र मेरो जीवनमा नि प्रभुले के भन्नुभयो यहाँनिर? प्रभुले जब मन्दिरभित्र पस्नुभयो, यसो हेर्दै गर्दाखेरि त आमामा हाम्रो प्रभुको कुरा गर्दाखेरि कति नम्र हो, एउटा गाला हिर्काएको भने अर्को गाला थापिदिए भन्ने प्रभु हो। आएर के गर्दै हुनुहुन्छ भन्नुहोस् त? किनबेच गर्नेको टेबल भत्काइदिँदै हुनुहुन्छ, ढुकुर उडाइदिँदै हुनुहुन्छ। आहा, गरिकन नहुने रहेछ कि क्या प्रभु भनेको जस्तै तपाईँले त्यहाँ देख्नुहुन्छ। तर के हो भन्दै गर्दा राम्रो सुन्नुहोस् है, तर के हो भन्दै गर्दाखेरि नि हामीले विचार गर्नुपर्ने कुरा चाहिँ जबसम्म तपाईँको पुरानो स्ट्रक्चरहरू भत्किँदैन, पुरानो विचारहरू भत्किँदैन, पुरानो विश्वासहरू भत्किँदैन, तपाईँ र मेरो जीवनमा नयाँ विश्वासहरू कहिले पनि उत्पन्न हुन सक्दैन। पुरानो चरित्रहरू नउक्लिन्जेलसम्म नयाँ चरित्रहरू कहिले पनि निर्माण हुन सक्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ पहिला उखाल्न, त्यस पछाडि के गर्नु अरे, भत्ताभुङ्गै पार्न, के के अझै थियो होइन, दुई तिनवटा कुरा छ त्यहाँ, अझै मजाले पढ्नु त।
हेर, उखेल्न र भत्काउन,
उखेल्न र भत्काउन,
नाश गर्न र भत्ताभुङ्ग पार्न,
नाश गर्न र भत्ताभुङ्ग पार्न,
निर्माण गर्न र रोप्न।
त्यस पछाडि चाहिँ निर्माण गर्न र रोप्न। सुन्नुहोस् है, निर्माण गर्ने चिज चाहिँ धेरै बेर लाग्दैन। मसँग भन्नुहोस् त, बनिनु धेरै बेर लाग्दैन, तर यो प्रभुमा चाहिँ भत्काउनु चाहिँ साह्रो पर्दैछ। मेरो जीवनमा थुप्रो ठाउँ भत्किनु पर्नेछ, जसको कारणले गर्दा म बनिन सकौँ। अरट्ठ परेको कारण चाहिँ नभत्किएर हो। राम्ररी सुन्नुहोस् है, परमेश्वरले नि तपाईँले मण्डली चाहिँ त परमेश्वरले चाहनु भएको मण्डली उहाँको जस्तै मण्डली बनाउनुभन्दा अगाडि चाहिँ परमेश्वरले तपाईँ र मलाई धेरैपल्ट भत्काउनुहुन्छ। त्यही कारणले गर्दाखेरि राम्रो तरिकाले नभत्केको कारणले गर्दा कोही कोही बेला तपाईँ र मेरो जीवनमा अप्ठ्यारो परिस्थिति आउँछ, कोही बेला मान्छे, परिस्थिति, विभिन्न कुराहरूले भत्किने कुरा चाहिँ दुई खालको तरिकाले भत्किन्छ। यहाँ याद गर्नुहोस् है, भत्किनु चाहिँ दुई खालको तरिकाले मान्छे भत्किन्छ। एउटा भत्काइ भनेको चाहिँ परिस्थितिले, केले अरे भन्नुहोस् त? परिस्थितिले, शैतानले, विभिन्न कुराहरूले। त्यो भत्काइबाट चाहिँ हामी हतार पतार हामी के हुनुपर्छ? निर्माण हुनुपर्छ, निको हुनुपर्छ। तर जब परमेश्वरले भत्काउनुहुन्छ त्यतिखेर तपाईँ र मलाई परमेश्वरले नम्र बनाउनुहुन्छ। आमेन भन्नुहोस् त। कोमल बनाउनुहुन्छ। त्यो भत्काइ चाहिँ हाम्रो जीवनमा शक्तिशाली शक्तिशाली कुरा हो प्रियहरू। परमेश्वरले सबैभन्दा पहिलो कुरा, जब परमेश्वरको वचनले तपाईँ भत्किनुहुन्न, जब तपाईँले परमेश्वरको उपस्थितिले तपाईँ भत्किनुहुन्न, जब परमेश्वरको अनुग्रह र कृपाले तपाईँ भत्किनुहुन्न भनेदेखि तपाईँको जीवनमा निर्माण सम्भव हुँदैन प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। यो भत्किने कुरा गर्दै गर्दा राम्ररी सुन्नुहोस् है, भत्किने कुरा गर्दै गर्दा तपाईँले यो नसोच्नुहोस् कि म चाहिँ केबाट भत्किनु पर्ने रहेछ, परिस्थितिले हो कि विभिन्न कुराहरूले भत्किनु पर्ने रहेछ। त्यो खालको भत्काइले चाहिँ धेरैपल्ट हामी कठोर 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 हुँदै जान्छौँ। हामी त्यहाँबाट निको भइहाल्नुपर्छ छिटो हो, त्यो परिस्थितिहरू आउँछ, त्यसले हामीलाई एकदमै साहसी बनाउला। तर प्रियहरू, तपाईँ र मेरो जीवनमा निर्माण हुने कुरा चाहिँ केले भत्किएपछि हुन्छ भन्नुहोस् त? परमेश्वरको वचनले भत्काएपछि। आमेन भन्नु त। परमेश्वरको उपस्थितिले भत्काएपछि, परमेश्वरको प्रेमले भत्काएपछि, परमेश्वरको करुणाले तपाईँ र मेरो जीवनलाई भत्काइसके पछाडि हामी निर्माण हुन सक्छौँ प्रियहरू। अनि धेरैपल्ट यो कुरा गर्नको लागि चाहिँ नि सुन्नुहोस् है, हरेक कुरा नि बिग्रिएपछि मात्रै निर्माण हुन्छ। आज तपाईँ संसारले कतिपल्ट परमेश्वरले संसार र परिस्थितिहरूले पनि भत्काउनको लागि परमेश्वरले हामीलाई अलाउ गरिदिनुहुन्छ। किन भन्दै गर्दाखेरि चाहिँ हामी त्यहाँ नभत्केको भए यहाँ आउने थिएनौँ। विभिन्न परिस्थितिहरूले खेदेर तपाईँलाई यहाँ ल्याइपुर्याउनु भएको छ, होइन? मण्डलीमा होला, समाजमा होला, अगुवा होला, के होला, कोही न कोहीले तपाईँलाई खेदेर यहाँ ल्याइपुर्याउनु भएको छ। तपाईँ भागेर होइन, खेदिएर आउनु भएको होला। तर म तपाईँलाई भन्न चाहन्छु एउटा अचम्म क्या, सबै फुट मैले फुटाउनुको लागि खोजेको होइन, सबै फुट नराम्रो हुँदैन रहेछ, होइन? सबै छुट नराम्रो हुँदैन रहेछ। एकजना दुईजना मान्छे हिजो अस्ति भर्खर प्लेन क्र्यास भयो अनि मान्छे लेखेको रहेछ क्या, दुईजना, एकजना छोरी एकजना छोरा बाँचेछ, एकजना चाहिँ छुटेर बाँचेको अरे, एकजना चाहिँ फुटेर बाँचेको अरे। हेर्नुहोस् त, छुटेर बाँचेको भने चाहिँ समय ढिलो पुग्यो, ट्रेनबाट छुट्यो, प्लेनबाट छुट्यो अनि ऊ बाँच्यो। एउटा चाहिँ बडाङ्गै फुट्यो, फुत्तै निस्क्यो अनि बाँच्यो। यहाँ राम्ररी सुन्नुहोस् है, म अचम्म मजा लाग्यो त्यो एउटा यसो हेर्दै गर्दाखेरि चाहिँ एकजना चाहिँ छुटेर बाँचेको अरे, एकजना चाहिँ फुटेर बाँचेको। आज धेरैजना मान्छेहरू नि छुटेर बाँचेकोहरू छ। तपाईँलाई लाग्छ होला यस्तो त्यस्तो, प्रियहरू तपाईँ छुटेको कारणले गर्दा पनि बाँच्नु भएको छ। थुप्रोजनाले यसले छुटायो, त्यसले छुटायो, उसले यसो गर्यो, त्यसै कारणले गर्दा तपाईँ बाँच्नु भएको छ। म सायद मैले पहिला पनि यहाँनिर भनेको छु होला यो त्यो उदाहरण, 40 वर्षसम्म, ए 40 दिनसम्म उपवास बस्ने बहिनीको कथा मैले भनेको छु, हुनुपर्छ। एकजना बहिनी तपाईँले सुन्नु भएको छैन भने एकपल्ट फेरि सुन्नु होला। 40 दिन उपवास बसेर एकजना बहिनीले, कसले अरे भन्नुहोस् त? भाइले पनि बसिसक्छ, तर अहिले चाहिँ उदाहरणमा चाहिँ बहिनी आयो। 40 दिन फास्टिङ बसेछ के को लागि भन्दै गर्दाखेरि चाहिँ एकजना भाइसँग मेरो बिहा होस् भनेर पुरा मन परेको भाइ रहेछ, यति साह्रो हुरुक्कै भएर मन परेको भाइ रहेछ। त्यो भाइसँग बिहा गर्नु पाओस् भनेर चाहिँ उसले 40 दिन फास्टिङ बसेको। दुःखलाग्दो कुरा घटेछ। त्यो घटना चाहिँ के भयो भन्दै गर्दाखेरि 40 दिन फास्टिङ बसिसक्दाखेरि त्यो भाइले अर्कै पनि लगेछ। यति साह्रो दुखी भयो, प्रभुसँगै ऊ निराश भएर चाहिँ झनै झनै ब्याकस्लाइड भएछ। पास्टर बाउले सम्हाल्नु भएछ। पछि उसको अर्कैसँग विवाह भयो। 10 वर्ष भइसक्यो र पनि प्रार्थना गर्दा प्रभु त्यो केटा चाहिँ मलाई किन दिनु भएन भनिरहने अरे। 10 वर्ष पछाडि त्यो भाइ भेट्दै गर्दाखेरि चाहिँ तपाईँले विचार सुन्नुहोस् है, त्यो बहिनी जसलाई उसलाई धोका दिएर लग्यो उसलाई पनि धोका दिएर अरू 3जनालाई धोका दिइसकेको रहेछ। त्यतिखेरदेखि उता पो प्रभु धन्न म बाँचेछु। त्यो चाहिँ छुटेर बाँचेकोहरू। के भएर बाँचेको अरे? छुटेर बाँचेकोहरू। म तपाईँलाई उत्साह दिन चाहन्छु, कोही कोही बेला नि यो कस्तो भन्दाखेरि प्रभुले नि एक्चुअली यो के भन्नु खोजेको होला भनेर मैले सोच्थेँ गर्थेँ क्या। तपाईँले लुका 12:49-53 पढ्नुहोस् त। लुका 12:49-53, लुक 12:49-53 पढ्नुहोस् त त्यहाँ।
म पृथ्वीमाथि आगो खनाउन आएको हुँ।
सुरु चाहिँ म पृथ्वीमाथि के गर्नु आएको अरे? आगो खनाउन आएको हुँ।
त्यो त बरु अघिबाटै सल्किसकेको भए हुने
त्यो त बरु के भएको हुने थियो अरे? अघिबाटै सल्किसकेको भए हुने थियो।
एउटा बप्तिस्मा छ जो मैले लिनुपर्नेछ, त्यो पुरा नहुन्जेल म अति व्याकुल छु।
एउटा बप्तिस्मा छ जो मैले लिनुपर्ने छ, त्यो पुरा नभइन्जेल म अति व्याकुल छु।
के तिमीहरू सम्झन्छौ कि
के तिमीहरू सम्झन्छौ कि
म पृथ्वीमा शान्ति ल्याउन आएँ?
म पृथ्वीमा शान्ति ल्याउन आएँ?
होइन, म तिमीहरूलाई भन्दछु, बरु म विभाजन ल्याउन।
होइन, म तिमीलाई भन्दछु, बरु म के ल्याउन आएँ अरे? प्रभुले भन्नुभयो म मिलाउनु आइनँ, विभाजन गर्नु आएँ। यही पद पक्रेर धेरैजनाले क्रिस्ट येशूको विरोध गर्नेहरूले विरोध गरिरहेको थियो। अस्ति क्रिस्ट येशू चाहिँ खासमा एकता ल्याउनु आएको होइन, के ल्याउनु आएको अरे? विभाजन ल्याउनु आएको। सही मानेमा हो भने उहाँ एकताको पनि लागि पनि आउनु भएको हो, विभाजनको लागि पनि आउनु भएको हो। राम्रो सुन्नु, यसको बिचमा म मजाले बुझाउन चाहन्छु, तपाईँले पढ्नुहोस्, मजाले पढ्नुहोस्। यहाँ चाहिँ अब अप्ठ्यारो कुरा छ, यहाँ गडाङगुडुङ होला जस्तो छ, लु पढ्नुहोस् है त्यहाँ बाइबलबाट है। फेरि म बाइबलभन्दा दायाँ बायाँ म जाँदै जाँदिनँ, कसैले मलाई भन्छ भने बाइबलबाट भन्नुपर्छ।
किनभने अब उसो एक परिवारमा
किनभने अब उसो कहाँ अरे भन्नुहोस्, एक परिवारमा
5जना एक अर्कामा विभाजित।
पाँचजना एकअर्कामा विभाजित हुन्छ। सुन्नुहोस् है, के हुन्छ भने नि परमेश्वरको उपस्थिति आइसकेपछि के हुन्छ भन्दाखेरि नि परिवार मिलेर फल्नालाई मारौँ भनेर सल्लाह भयो भनेदेखि नि त्यस्तो खालको सल्लाहमा चाहिँ परमेश्वरले विभाजन ल्याउनुहुन्छ। मार्नेहरू एकातिर हुन्छ, नमार्नेहरू अर्कोतिर हुन्छ। भन्नुको मतलब चाहिँ नि सबै एकताहरू चाहिँ नि सुन्नुहोस् है असल हुँदैन, सबै फुटहरू चाहिँ खराब हुँदैन। राम्ररी सुन्नुहोस् है, मसँग भन्नुहोस्, सबै एकता असल हुँदैन, सबै फुट खराब हुँदैन। सुन्नुहोस् है, दुष्टहरूको युक्तिमा चल्दैन, न पापीहरूको मार्गमा खडा हुन्छ, होइन? हुन्छ नि एउटा सल्लाह हुन्छ नि, तपाईँले हेर्नुभयो भने त्यहाँ त्यसलाई ठ्याक्कै राखेर भजनसङ्ग्रह 2:2 पढ्नुहोस् त। हरेक एकताहरू चाहिँ असल हुँदैन है, राम्रो सुन्नुहोस्। भजनसङ्ग्रह 2:2 पढ्नुहोस् त, भजनसङ्ग्रह 2:2।
परमप्रभु र उहाँका अभिषिक्त जनको
परमप्रभु र उहाँको अभिषिक्त जनको विरुद्धमा
विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा सल्लाह गर्छन्।
पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा के गर्छन् अरे? सल्लाह गर्छन्। यो युनिटी राम्रो हो, यो एकता राम्रो हो। यसरी नै सुन्नुहोस् है, परमेश्वरको, सुन्नुहोस् है, यहाँ परमेश्वरको राज्यको विरुद्धमा खडा हुने हरेक एकताहरूलाई परमेश्वरले तोड्नुहुनेछ। आमेन। अनि यहाँ सुन्नुहोस्, यहाँ अब एकछिन है, यहाँ अहिले एक प्रकारको भइराखेको छ, राम्ररी सुन्नुहोस्। अब परमेश्वरको शक्ति, सामर्थ्य, परमेश्वरको खास मण्डली, परमेश्वरले चाहनु भएको जस्तो मण्डली बनाउनु नचाहने मण्डलीलाई आफ्नै कम्पनी तरिकाले बनाएर राख्नेहरूको बिचमा भएको एकताहरू परमेश्वरले तोड्नुहुन्छ। बाबेलको धरहराहरू मान्छेले बनाउँदै थियो, त्यो एकतै थियो, एक मनका थिए, तर त्यो एकता असल एकता थिएन र परमेश्वरले त्यो एकतालाई तोड्नुभयो। अनि अब पनि प्रियहरू, परमेश्वरले यदि परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा एक भएको एकताहरू परमेश्वरले तोड्नुहुनेछ। आमेन। यदि तपाईँ परमेश्वरको विरुद्धमा हुनुहुन्छ, तपाईँले मैले अथवा मैले चाहिँ पास्टर, मैले परमेश्वरको मण्डली त चलाउँदैछु, तर परमेश्वरको इच्छा अनुसार मण्डली चलेन भने, परमेश्वरले बनाउनु लानु खोजेको बाटोतिर मण्डली गएन भने, परमेश्वरले बनाउनु खोजेको स्वरूपतिर मण्डली गएन भने, परमेश्वर नै त्यो व्यक्ति हुनुहुन्छ जसले मण्डलीमा फुट ल्याउनु हुनेछ। किनभने प्रभुले भन्नुभयो, हामी धेरैपल्ट शैतानले लियो, शैतानले लियो भन्दै भनिरहेको हुन्छ, भएको नभएको सबै काम शैतानले गर्न सक्छ? सक्दैन। अनि हाम्रो परमेश्वर चाहिँ नि कम्प्रोमाइजको परमेश्वर हुनुहुन्न। अशुद्ध रुचाइरहनुहुन्छ, अपराध पापहरू रुचाइरहने ठाउँमा एकता मिलेर होइन, पाँचजना मिलेर होइन घोटाला गरौँ, पाँचजना मिलेर व्यभिचार गरौँ, त्यस्तो ठाउँमा परमेश्वरले जहिले पनि फुट ल्याउनुहुन्छ र असल व्यक्तिलाई परमेश्वरले त्यहाँबाट बाहिर निकाल्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, अबको दिनमा परमेश्वरले नि मण्डलीहरूमा एकता मात्रै होइन, खराब मण्डलीहरूमा परमेश्वरले आफ्नै कम्पनी बनाएको ठाउँहरूमा परमेश्वरले फुट ल्याउनुहुन्छ। किनभने त्यो नल्याइजेसम्म चाहिँ प्युरिटी आउनु गाह्रो छ। तपाईँ दुष्टहरूको युक्तिमा, तपाईँले भजनसङ्ग्रह 1:1 पढ्दै जानुहोस् त, भजनसङ्ग्रह 1:1।
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन,
जो पापीहरूको मार्गमा खडा हुँदैन
जो पापीहरूको मार्गमा खडा हुँदैन
अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन।
र गिल्ला गर्नेको सङ्गतमा बस्दैन। भन्नुको मतलब यो ठाउँमा तपाईँ बस्नुभयो, यही खालको मान्छेसँग एकतामा बसिरहनु भयो भनेदेखि नि तपाईँको जीवनमा पवित्रताको कुराहरू कहिले आउने छैन, किनभने वचनले पवित्रता ल्याउँछ अनि त्यो वचन मनन गर्ने सक्ने क्षमतामा तपाईँ कहिले पनि पुग्नुहुन्न। त्यही कारणले गर्दाखेरि नि प्रियहरू, त कतिपल्ट चाहिँ नि कतिवटा सम्बन्धहरू चाहिँ परमेश्वरले भत्काइदिनुहुन्छ। आमेन। सम्बन्ध राम्रो बनाउनुपर्छ भन्दैमा सबैसँग भएको नभएको सबैसँग चाहिँ हामी टाँसिनुपर्छ भन्ने छैन। We can love them from far. हामी टाढैबाट मान्छेलाई प्रेम गर्न सक्छौँ। आमेन, हालेलुया। हिलो लागेको मान्छेलाई गएर अँगाल्नु भयो भने तपाईँको जीवनमा सबै हिलो आउँछ। अनि यहाँनिर परमेश्वरले मण्डलीलाई खोज्नु भएको कुरा चाहिँ के हो भनेदेखि नि प्रियहरू, परमेश्वरले मण्डलीलाई त्यस्तो मण्डली चाहिन्छ जुन मण्डली चाहिँ अब प्योरिटीमा अगाडि बढोस्, शुद्धतामा अगाडि बढोस्। अनि त्यही कारणले गर्दा त्यही कुरा चाहिँ पावलले तिमोथीलाई पनि भन्छ, तिम्रो शुद्धतामा पनि तिमी उदाहरण बन। केमा उदाहरण बन? शुद्धतामा पनि तिमी उदाहरण बन। अनि हाम्रो मण्डली प्रियहरू, अब परमेश्वरले खोज्नुभएको मण्डली चाहिँ हाम्रो विचारको शुद्धता, हाम्रो बोलीको शुद्धता, हाम्रो के भन्छ उद्देश्यको शुद्धता, हाम्रो सम्बन्धहरूको शुद्धता, हाम्रो कामहरूको शुद्धता, यो सबै शुद्धता परमेश्वरले खोजिराख्नु भएको छ। अनि हामीले प्रभुलाई अलाउ गऱ्यौँ भने बिचराहरूले यो टेबल पल्टाउन सकेको थिएन। आमेन भन्नुहोस् त। ढुकुर उडाउनु सकेको थिएन। कतिले त चाहेको थियो होला नि ढुकुर, कतिले भन्दा गन गन गर्दै बसिरहेको थियो, किन चाहिँ यसो गरेको, कसैको दम थिएन। त्यस्तै गरेर तपाईँ र मेरो जीवनमा पनि हामी पवित्र हुन सक्छौँ। तपाईँ प्योर हुन चाहनुहुन्छ भने नि तपाईँ र ममा दम छैन। हामीले येशूलाई नै हाम्रो टेबलहरू पल्टाइ माग्नुपर्ने हुन्छ। आमेन भन्नुहोस् त। हाम्रो यो किनबेचको ढुकुरहरू पल्टाइ माग्नुपर्ने हुन्छ। त्यतिखेर मान्छेले ढुकुर बेच्दै थियो। राम्रो सुन्नुहोस् है, मान्छेले के गर्दै थियो भन्नुहोस् त? ढुकुरले जहिले पनि पवित्र आत्मालाई इङ्गित गर्छ। आज पनि पवित्र आत्माको वरदानहरूलाई, पवित्र आत्माको शक्तिलाई धेरैजनाको निम्ति एउटा व्यापार जस्तो बनाएको छ भने परमेश्वरलाई हामीले भन्नुपर्छ, मेरो टेबल पल्टाइदिनुहोस्, मेरो ढुकुर उडाइदिनुहोस्। यदि उडाउनु भएन भने पनि परमेश्वरले एक दिन उडाउनु हुनेछ। हालेलुया। धेरैजना अबको दिनहरूमा प्योरिटी आउँदै गर्दाखेरि नि गलत तरिकाले ढुकुरलाई इस्तेमाल गर्दै हुनुहुन्छ भने परमेश्वरले तपाईँमा भएको ढुकुर उडाउनु हुनेछ। अब यो कस्तो खालको राम्रो खालको सन्देश हो कि नराम्रो खालको सन्देश हो मलाई थाहा भएन, तर परमेश्वरले एउटा सिजन आउँदैछ। राम्रो सुन्नुहोस् है, परमेश्वरले नि उहाँको काम शक्तिशाली रूपमा हुँदैछ, तर उहाँले आफ्नो कामलाई बदनाम हुनु पनि दिनुहुने छैन। आमेन भन्नुहोस् त। किनभने त्यस्तो मण्डली परमेश्वरले खोज्नु भएको छ जुन मण्डली, राम्रो सुन्नुहोस् है, जुन मण्डली चाहिँ प्योर छ, पवित्र छ। सबैभन्दा पहिलो कुरा परमेश्वरले खोज्नु भएको मण्डली कस्तो भन्नुहोस् त? प्योर भन्नुहोस् त। प्लेस अफ प्योरिटी, शुद्धताको ठाउँ। आमेन, हालेलुया। राम्रो सुन्नुहोस्, यदि मण्डली प्योरिटीमा अगाडि बढ्दैछ, हरेक कुरा एउटा शुद्धतामा अगाडि बढ्दैछ भनेदेखि अशुद्धहरू नआँट्नु सक्छ, अनि मण्डलीहरू अशुद्धतामा अगाडि बढ्दैछ भने शुद्धहरू नआँट्नु सक्छ। राम्ररी बुझ्नुपर्ने, हामी अगुवा लिडर्सहरूले असल मान्छेले हामीलाई छोड्दैछ भने हामी खराब हुँदैछौँ, खराब मान्छेले हामीलाई छोड्दैछ भने हामी असल हुँदै जाँदैछौँ। आमेन भन्नुहोस् त, हालेलुया। यो पहिलो शर्त हो, मण्डलीमा चाहिँ शुद्धता हुनुपर्छ। हाम्रो सेवाहरू शुद्ध हुनुपर्यो, हाम्रो सेवाको लक्ष्यहरू शुद्ध हुनुपर्यो, हाम्रो आराधनाको लक्ष्यहरू शुद्ध हुनुपर्यो। त्यहाँनिर हाम्रो व्यक्तिगत एजेन्डाहरू हुनु भएन, त्यहाँनिर हाम्रो व्यक्तिगत स्वार्थहरू हुनु भएन। जब हामी व्यक्तिगत स्वार्थ बिना हामी परमेश्वरको उपस्थितिमा अगाडि बढ्छौँ, परमेश्वरले अरू कुराहरू निर्माण गर्नुहुन्छ। आमेन। सुन्नुहोस् है, परमेश्वरबाट आउने आशिष चाहिँ नि जति हामी पवित्र हुँदै गयो, जति हामी शुद्ध हुँदै गयो, जति हामी निष्कलङ्क हुँदै गयो, त्यति बेसी प्रभुले आशिष थप्नुहुन्छ। दुष्टबाट आउने आशिष, दुष्टबाट आउने उन्नति चाहिँ कस्तो हुन्छ भन्दाखेरि जति तपाईँ खराब हुँदै जानुभयो, जति तपाईँले पाप गर्दै जानुभयो, त्यति त्यसले दिँदै जान्छ। दुष्टले जहिले पनि कम्प्रोमाइजमा सम्पत्ति दिन्छ, परमेश्वरले जहिले पनि शुद्धतामा हामीलाई प्रशस्तता बाँड्दै लानुहुन्छ। त्यही कारणले गर्दाखेरि अब्राहम धनी हुँदै गए किनभने ऊ पवित्र हुँदै गए, अयुब धनी हुँदै गए अनि किनभने ऊ धर्मी हुँदै गए। उसको आफ्नो व्यापारिक चाल चलन पनि खालि धार्मिकताको वरदान अनुसार मात्रै होइन, उसको चाल अनुसार पनि ऊ धार्मिकताको जीवन, पवित्रताको जीवन जिउँदै गए। म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको अनुग्रह, परमेश्वरले जो अनुग्रह हामीलाई दिनुभएको छ यो चाहिँ पाप गर्ने लाइसेन्सको रूपमा दिनुभएको छैन, तर पापमाथि विजय हुनुको लागि परमेश्वरले दिनुभएको छ। आमेन भन्नुहोस् त। अब्राहमसँग त्यो अनुग्रह थिएन, अयुबसँग अनुग्रह थिएन, त्यो अनुग्रह थिएन, किनभने उनीहरूले ख्रीष्ट येशूको बलिदान भएर त्यो कुराहरू प्राप्त गरेको थिएन। तर आज हामीसँग अब्राहम र अयुबभन्दा धर्मी हुने चान्सेस छ, त्यो धर्मी जीवन जिउन सक्ने क्षमता छ, किनभने अब हाम्रो जीवनमा अनुग्रह आइपुगेको छ, हाम्रो जीवनमा ख्रीष्ट येशू आइसक्नु भएको छ र तपाईँको आत्मालाई चाहिँ अब येशूले शुद्ध पारिसक्नु भएको छ। आचरण शुद्ध पार्ने काम चाहिँ तपाईँ र मेरो हो, त्यो पनि ख्रीष्ट येशूलाई अलाउ गरेर तपाईँको टेबल पल्टाइदिनुको लागि। आमेन भन्नुहोस् त, हालेलुया। ओ तपाईँ त्यही कारणले गर्दाखेरि तपाईँको हृदय, तपाईँले नि शुद्ध हृदयले कसैले देखे पनि नदेखे पनि तपाईँले फ्लोर बढाउँदै हुनुहुन्छ। त्यो अर्काले देखोस् भनेर प्रचार गरिने मान्छेभन्दा तपाईँ शक्तिशाली हुनुहुन्छ। अर्काले देखोस् भनेर गीत गाइने मान्छेभन्दा तपाईँ शक्तिशाली हुनुहुन्छ। त्यसले गर्दा हाम्रो उद्देश्य एकदमै नेक हुनु पर्यो। दियोस् किन, मौका दियोस् किन, अगाडि लगेर राखोस् कि पछाडि राखोस्, त्यो मतलब भएन हामीलाई। हामीले एउटै कुरा मतलब छ, म परमेश्वरको अगाडि कस्तो छु। हालेलुया। मेरो सेवालाई परमेश्वरले कसरी हेर्दै हुनुहुन्छ, मैले गरेको बोल्दै गरेको वचनलाई कसरी, मैले चलाउँदै गरेको चर्चलाई परमेश्वरले कसरी हेर्दै हुनुहुन्छ, मान्छेले के भन्दैछ एपोस्टोलिक चर्चलाई, त्यो इम्पोर्टेन्ट होइन, तर तपाईँलाई बनाउनु हुने र जसको सेवा तपाईँले गर्दै हुनुहुन्छ त्यो परमेश्वरले तपाईँलाई के भन्दै हुनुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो प्रियहरू। हालेलुया। कोही मान्छेले भन्ला यो राम्रो हो, कोही मान्छेले भन्ला झुट भन्, हु केयर्स। कसैले झुट भन्ला, कसैले साँचो। अरे उसले साँचो भन्दा हामी साँचो हुने होइन, उसले झुट भन्दा हामी झुट हुने होइन। परमेश्वरले झुट भन्यो भने पनि समस्यामा पर्छौँ हामी। आमेन भन्नुहोस् त। त्यही कारणले गर्दाखेरि हाम्रो हृदयको शुद्ध भन्नुभन्दा मान्छेसँग न्यु खोजी हिँड्नु भनेको होइन। हामी कोही पनिसँग फाइट गर्दैनौँ, तर पनि किन मान्छेहरूको होइन, तर हामी सबैभन्दा पहिला कसको खोज्छौँ भन्नुहोस् त? परमेश्वरको। आमेन भन्नु न हौ। हालेलुया। त्यो चाहिँ कसरी परमेश्वरले हाम्रो सेवकाईलाई छाप लाउनुहुन्छ, हाम्रो सङ्गतिलाई छाप लाउनुहुन्छ भन्दाखेरि चाहिँ नि हाम्रो उद्देश्यको प्युरिटी। आमेन। एउटै मात्रै उद्देश्य छ, परमेश्वरको राज्य बढोस्। आमेन। एउटै मात्रै उद्देश्य छ, मानिसहरू लडेका मान्छेहरू उठुन्। एउटै मात्रै उद्देश्य छ, मानिसहरूले परमेश्वरलाई चिनुन्। एउटै मात्रै उद्देश्य छ, उहाँको राज्य बढेर जाओस् र यो देशमा शान्ति आओस्। आमेन भन्नु त। यो उद्देश्यको साथमा हामी जब अगाडि बढ्छौँ प्रियहरू, परमेश्वरले आफ्नो हृदय, आज मान्छेहरू मरिराखेको छ, आज मान्छेहरू नष्ट भइराखेको छ, घावै घाउ भइराखेको छ, होइन? मान्छेहरू तोडिएर एक्लिएको मान्छेहरू छ, लात्ताइएको मान्छेहरू छ। कसरी त्यो व्यक्तिहरूलाई निको पारौँ, कसरी त्यो व्यक्तिलाई परमेश्वर चिनौँ, कसरी आज टुटेको फुटेको मानिसहरूलाई जोडौँ भन्ने उद्देश्यको साथमा तपाईँले सानोभन्दा सानो काम तपाईँले जब गर्नु सुरु गर्नुहुन्छ, त्यसलाई परमेश्वरले शुद्धताको रूपमा हेर्न सुरु गर्नुहुन्छ। आमेन भन्नुहोस् त। एकदमै महत्त्वपूर्ण कुरा प्युरिटी, तपाईँको व्यवहारिक प्युरिटी, होइन? तपाईँले प्रार्थना गर्दा किन गर्दै हुनुहुन्छ, कसैको भिजिट गर्दै गर्दा किन गर्दै हुनुहुन्छ, कोही व्यक्तिलाई बनाउँदै गर्दाखेरि किन, समस्या के छ भने नि आज इभन प्रेममा पनि नि छल छ क्या मान्छेको। कसैले लगेर भात दियो भने पनि त्यहाँ आजभोलि डराउनु पर्ने दिन आयो। मैले भने चाहिँ भात दिनेहरूसँग डराएको होइन है म, तपाईँहरूले एकदमै स्वच्छ शुद्ध हृदयमा तपाईँले हामीलाई भात दिनुभएको छ भन्ने कुरा, खुवाउनु भएको छ भन्ने कुरा म विश्वास गर्छु। तर के छ भने नि आज अब भात खुवायो अनि त्यस पछाडि केही काम बनाउनु खोज्यो, कसैलाई एकदमै माया गरेको जस्तो गर्यो अनि आफ्नो पक्षमा ल्याउनु खोज्यो र लास्टमा यो अब्सलमको जस्तो क्या, अब्सलमले नि बाउको विरुद्धमा खडा हुनुको लागि बाहिर उ गर्ने, रथहरूमा हिँड्ने होइन, मान्छेहरू आउने, म भएको भए त अघि तिम्रो मुद्दा मिलाइदिन्थेँ भनेर अनेक गरेर बिस्तारै बिस्तारै उस उकालो कप्टी तरिकाले मान्छेलाई उसले मान्छेको समस्यालाई सुन्थ्यो क्या उसले। त्यस्तो खालको कप्टीपन चाहिँ मण्डलीमा हुनु हुँदैन, मण्डलीमा स्वच्छ हुनुपर्छ। आमेन भन्नुहोस् त, हालेलुया। हामीले नि मण्डलीमा के छ भने नि अब सेवाई पनि नि अशुद्धतामा गरिएको छ क्या, आफ्नो पक्षमा मान्छे पार्नुको लागि धेरैवटा सेवकाहरू म देखेको छु। अनि एउटा हुन्छ कि चर्च चाहिँ, तर पाँचवटा गुटहरू जस्तो क्या, एकजना मान्छेले 10-15 जना एकातिर, एकजना मान्छेले 10-15 जना एकातिर, आफ्नो आफ्नो पक्षमा मान्छेलाई पार्नुको लागि आफ्नो फन्दामा लियो, ट्र्यापमा लियो। त्यो प्रेमको त्यो वास्ताको केही मतलब छैन प्रियहरू। हामीले मानिसहरूलाई प्रेम गर्नुपर्छ खालि ख्रीष्टको खातिर। मेरो पक्षमा यस भनोस्, म उठ्दा खेर्दाखेरि बकअप लगाओस् भन्ने हिसाबले होइन। आजको दिनहरूमा नि मैले यस्तो कुराहरू देखेको कारणले गर्दाखेरि नि प्युरिटी, पवित्रता अथवा शुद्धता चाहिँ मण्डलीमा एकदमै चाहिएको छ। अनि यो नयाँ मण्डली हो, यस्तो खालको कुराहरू यहाँनिर आउने छैन। आमेन भन्नुहोस् त। यस्तो खालको कुराहरू दैलोको छेउमा पनि आउने छैन। येशूको नाउँमा त्यसलाई हामी इन्कार गर्छौँ। हालेलुया। येशूको नाउँमा त्यसलाई हामी इन्कार गर्छौँ। कति ठाउँमा म गएर कति चर्चहरूमा मिलाउँदा मिलाउँदा यस्तो परेर हो कि पास्टरको आफ्नै, पास्टरको पनि आफ्नै के छ ग्रुप, एल्डरको आफ्नै ग्रुप, डिकनको आफ्नै ग्रुप, वर्सिप लिडरको आफ्नै ग्रुप, युथ लिडरको आफ्नै ग्रुप। त्यसरी हामी विभाजित हुँदैनौँ मण्डलीमा। हाम्रो हृदय शुद्धताको साथमा हामी अगाडि बढ्छौँ। आमेन भन्नुहोस् त। हामी एउटै पक्षको, बाइबल पक्षको, पवित्र आत्माको पक्षको, त्रिएक परमेश्वरको पक्षको। हालेलुया। जो मान्छे सत्यतामा खडा हुन्छ त्यो व्यक्तिको पक्षमा हामी उभिन्छौँ। जो व्यक्ति अन्यायमा परेको छ त्यो व्यक्तिको पक्षमा उभिन्छौँ। यस्तो किसिमको पवित्रता एकदमै महत्त्वपूर्ण कुरा। पहिलो नम्बर परमेश्वरले खोज्नुभयो मण्डलीमा, मण्डलीभित्र न्याय हुनुपर्छ। मण्डलीभित्र के हुनुपर्छ? पक्षपात हुनु हुँदैन। मण्डलीभित्र प्योरिटी हुनुपर्छ। हरेक कुरामा, हरेक कुरामा के हुनुपर्छ? प्योरिटी हुनुपर्छ। इभन धेरैजना मान्छेले काम बनाइदियो प्रभु भनेर भेटी ल्याउँछ, प्रभुलाई शुद्ध घुस दिने खालको विश्वासीहरू। हामी श्रद्धाले प्रेमले हामी प्रभुलाई चढाउँछौँ, त्यो काम बनाइदिनुहोस् भनेर हामी घुस दिँदैनौँ प्रभुलाई। आमेन भन्नुहोस् त। यो खालको प्योरिटी, प्योरिटी मण्डलीमा सबैभन्दा पहिलो कुरो। त्यही कारणले गर्दाखेरि नि त्यहाँ प्रभुलाई, परमेश्वरलाई घुस दिनेहरूको टेबल पल्टाइदिएको परमेश्वरले, त्यो लगेर बलिदान चढाएर परमेश्वरलाई खुस पार्ने, त्यो पनि किनमेल गरेर। अनि त्यहाँ थुप्रो व्यापारीहरू क्या, हाई एजेन्ट, सबैभन्दा माथिको एजेन्ट चाहिँ परमेश्वर, त्यहाँदेखि अलिक अलिक त्यस दोस्रोमा होला प्रधान पुजारी होइन, त्यहाँदेखि अर्को पुजारीहरू, त्यहाँदेखि मुनि व्यापारीहरू, त्यहाँदेखि मुनि त्यस्तै खालको जनताहरू तलबाट क्या लिएर आउनेहरू पनि किनेर, उसलाई पनि किनभने आफ्नो व्यापार बन्दमा आशिष पाओस् भन्ने चाहना। म तपाईँलाई उत्साह दिन चाहन्छु, कतिको लागि यो गाह्रो हुँदै होला, केही छैन, यहाँ रेकर्ड भएको छ, बार बार सुन्नु होला, यो तपाईँको जिन्दगीभरि काम आउने चिज हो। आमेन, हालेलुया। दोस्रो नम्बरमा सुन्नुहोस् है, त्यसपछि पल्टाइदिइसकेपछि नि तपाईँले हेर्नु भने 21 को उँधो पढ्दै जानु त, 12 देखि 13 मा फेरि त्यस्तै ठाउँमा पुगौँ हामी, त्यो चाहिँ ठाउँबाट हल्लिँदैनौँ ल, आज हामी त्यसैलाई हेर्नेछौँ। त्यही 21 को अब 13 पढ्नुहोस् त, पढ्दै जानुहोस् त।
उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ।
यो लेखिएको छ,
आमेन भन्नुहोस् त, यो लेखिएको छ भन्नुको मतलब चाहिँ नि place of precepts, place of precepts भनेको, प्रिसेप्ट भनेको वचन। मण्डली चाहिँ के को ठाउँ हुनुपर्छ? फेरि वचनले भरिएको ठाउँ हुनुपर्छ। आमेन भन्नु त। मण्डली प्लेस लेखिएको छ, यो लेखिएको छ। उहाँले कहाँ भन्नुभयो? मन्दिरमै गएर यो कुरा भन्नुभयो। लेखिएको छ ठाउँमा मात्रै पुगेँ, अरू बातमा म तपाईँलाई फेरि बातमा लान चाहन्छु। यो लेखिएको छ भन्नुको मतलब चाहिँ मण्डली चाहिँ के हो भनेदेखि चाहिँ नि it should be the house of bread. यो चाहिँ भोजनको ठाउँ हुनुपर्छ। भोजन चाहिँ परमेश्वरको वचन हो, हाउस अफ ब्रेड। मण्डली भनेको चाहिँ भोजनको ठाउँ हो। अब तपाईँ र मैले याद गर्नुपर्ने कुरा चाहिँ के छ भने नि, सबैभन्दा पहिलो कुरा हामीले परमेश्वरको वचनलाई आदर गर्नुपर्छ, किनभने परमेश्वरले पनि आफ्नो वचनलाई के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। भजन सङ्ग्रह 138 को 2 पद पढ्नुहुन्छ कसैले? भजन सङ्ग्रह 138 को 2 पद, भजन सङ्ग्रह 138 को 2 पद।
म तपाईँको पवित्र मन्दिरतिर फर्केर
म तपाईँको पवित्र मन्दिरतिर फर्किएर
दण्डवत गर्नेछु
दण्डवत गर्नेछु
र तपाईँको करुणा र विश्वसनीयताको निम्ति,
र तपाईँको कति? भजन सङ्ग्रह 138 को 2 हो,
हजुर,
2 कि
विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन
विश्वास, तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन
सबै कुरामाथि उच्च पार्नुभएको छ।
सबै कुरामाथि उच्च पार्नु भएको छ। आमेन भन्नुहोस् त। किनभने तपाईँले आफ्नो नाउँ र तपाईँले आफ्नो वचनलाई सबैभन्दा माथि उच्च पार्नु भएको छ। भन्नुको मतलब चाहिँ दोस्रो नम्बरमा हामीले विचार गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भने परमेश्वरको वचनलाई सबैभन्दा माथिको भ्यालु दिनुपर्छ। We need to value the word of God above all things. भन्नुको मतलब अरूलाई मूल्य नदिनु भनेको होइन, तर हाम्रो मुख्य कुरा चाहिँ के हुनुपर्छ? वचन हुनुपर्छ। एकजना एकपल्ट प्रभुको दास प्रफेट इचिकिया फ्रान्सिस उहाँ जानुभएछ, अमेरिका जानुभएछ। कहाँ जानुभएछ? अमेरिका जानुभएछ। अनि उहाँलाई भन्नुभएछ वचन प्रचार गर्ने समय कति भन्दा आधी घन्टा। कति अरे? अनि अगमबानी गर्ने समय चाहिँ 3 घन्टा 4 घन्टा जति लिए पनि भयो अरे। अगमबानी चाहिँ 4 घन्टा गरे पनि भयो, वचन चाहिँ कति बोल्नु अरे? कति? आधी घन्टा। होइन, वचन इम्पोर्टेन्ट हो कि अगमबानी इम्पोर्टेन्ट हो? कुन इम्पोर्टेन्ट हो भन्नुहोस् त? वचन इम्पोर्टेन्ट। वचन भनेको चाहिँ vitamin A, vitamin C, vitamin D, vitamin जति पनि सबै भिटामिन हो, सबै वचन हो। अगमबानीहरू भनेको चाहिँ के हो भने नि, हामी अगमबानीलाई विश्वास गर्छौँ, त्यो चाहिँ ग्लुकोज पानी, स्ल्यान पानी जस्तो मात्रै हो, एकछिन तन्तरक तुरुक पार्छ।
एकछिनको लागि, किनभने तपाईँ खेलाडी हो, तपाईँ थाक्नु भएको छ, गल्नु भएको छ, हत्तु हुनुभएको छ भने तपाईँलाई त्यति नै तन्दुरुस्त पार्नुपर्ने हुन्छ। तपाईँको डिहाइड्रेसन भएको छ, तपाईँलाई त्यति नै खेर स्लाइन पानी चाहिएको छ। त्यसले तपाईँलाई एकछिन चाहिँ हडाङगडुङ पार्छ, तर त्यसले तपाईँलाई नि दरिलो र खँदिलो शक्तिशाली कहिले पनि बनाउन सक्दैन। त्यही कारणले गर्दाखेरि त्यो पनि चाहिन्छ, त्यो पनि चाहिन्छ, तर मुख्य कुरा चाहिँ परमेश्वरको वचन हो। आमेन भन्नुहोस् त, हालेलुया। फलना प्रभुको दास आउँछ र कतिखेर टाउकोमा हात राखेर अगमबानी गर्छ भन्दै हिँड्ने मान्छेहरू कहिले प्रभुमा बढ्दैन। त्यो चाहिँ के हो? प्रोफेसी हन्टर। त्यसलाई के भन्छ अरे? प्रोफेसी। एउटा हुन्छ अगमबानीलाई तुच्छ ठान्नेहरू, अगमबानी वास्तै गर्दैन। एउटा हुन्छ जिन्दगीमा अगमबानी भन्दा अर्को वचन पढ्नु छैन, के छैन, कोसँग बिहा गर्नु पनि अर्कैले भनिदिनु परेको छ, यो गर्नु कि नगर्नु पनि, अन्य भात खाउँ कि नखाउँ पनि, लुगा लाउँ कि नलाउँ पनि सबै अर्कोले अगमबानी गरिदिएर भन्नुपर्ने भएपछि के हुँदै जानुहुन्छ थाहा छ तपाईँ? बिस्तारै बिस्तारै तपाईँलाई बैशाखी चाहियो। बाइबलले यसरी भनेको छैन, जतिजना अगमबानीद्वारा अगुवाई भएका हुन्छन् तिनीहरू परमेश्वरको शक्तिशाली छोराहरू कहलाइनेछन् भनेको छैन। जतिजना पवित्र आत्माद्वारा अगुवाई हुन्छन् तिनीहरू परमेश्वरको छोराहरू हुन्। अनि पवित्र आत्माले अगुवाई गर्नुको लागि बेसी कुरा चाहिन्छ तपाईँलाई परमेश्वरको वचन। आमेन भन्नु त, हालेलुया। अनि यहाँ चाहिँ नि सुन्नुहोस् है, धेरैपल्ट नि के छ भन्दै गर्दाखेरि नि पास्टरले जहिले जहिले वचन बोलिराखेको हुन्छ, एकजना अगमबानी गर्ने एउटा अगमवक्ता आयो भने सबै गरङ रङ रङ, हाम्रो पास्टर त शक्तिशाली होइन रहेछ। बाइबलमा यहाँ कहीँ पनि लेखेको छैन तिमीहरूको बिचमा नयाँ नियममा आएर है, तिमीहरूको बिचमा अगमबानी बोल्नेहरू दोगुना आदरको योग्य हुन्छन् भनेको छैन। मैले भनेको मतलब अगमबानी बोल्नेलाई आदर नगर भनेको होइन, तर बाइबलले के भन्छ भन्दै गर्दाखेरि नि तपाईँले हेर्नुभयो भने गलाती 6:6 पढ्नु हो, ए तेरेका पास्टर तीर्थले बा बित्थामा भने भन्छ कि लु गलाती 6:6 पढ्नुहोस् त, गलाती 6:6।
वचनको शिक्षा पाउने
वचनको शिक्षा पाउने
हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ।
सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। मैले त अर्को ठाउँ दोगुना आदरको योग्य हुन्छ। तपाईँले तिमोथीको किताबमा होला, मैले गल्ती गरेछु, तिमोथीको किताब एकछिन है। वचन सिक्ने चाहिँ सुन्नुहोस् है, तिमीहरूको बिचमा वचनको शिक्षा दिने चाहिँ दोगुना आदरको के हुन्छन् अरे? यो यहाँ असल कुराको सहभागी गर्नुपर्छ भन्ने कुरामा आदरसँग सम्बन्धित हो। अनि उनीहरू चाहिँ के को आधारित हुन्छ अरे? दोगुना आदरको के हुन्छन्? योग्य हुन्छन्। भन्नुको मतलब चाहिँ नि मण्डलीमा परमेश्वरको वचनलाई सही तरिकाले सिकाउने व्यक्तिहरूले चाहिँ तपाईँलाई ख्रिस्टको स्ट्रक्चरमा बढाउन सक्छ, तपाईँको खास डेली भोजन दिनु सक्छ। आमेन भन्नु त, के दिनु सक्छ अरे? डेली भोजन। राम्ररी सुन्नुहोस्, तपाईँको जीवनमा मण्डली भनेको चाहिँ नि विशेष गरेर परमेश्वरको वचन सिकाउने थलो हो, परमेश्वरको वचन बोल्ने थलो हो। यसलाई प्रमुख भन्नु मतलब अरू अगमबानीलाई वास्तै गर्नु हुँदैन, अगमबानी बोल्नु हुँदैन भनेको होइन, तर तपाईँलाई मैले प्रायोरिटीको कुरा गर्दैछु। म कतिले चाहिँ यो भनेर फेरि यही वचनै मात्रै दिइरहन्छ, वचनै मात्रै दिनु भनेको होइन, यसलाई प्रमुख ठाउँमा राख्नु भन्नुको मतलब चाहिँ मूल खम्बा भनेर भन्यो भने मूल खम्बाले मात्रै घर बनेको हुन्छ? हुँदैन। जग भन्यो भने जगले मात्रै घर बनेको हुन्छ? हुँदैन। जग भनेको प्रमुख हो, विशेष हो, तर जगले मात्रै घर बनेको हुँदैन। खम्बा महत्त्वपूर्ण हो, विशेष हो, तर खम्बाले मात्रै घर बनेको हुँदैन, अरू कुरा पनि चाहिन्छ। कतिजनाले नि यो चाहिँ महत्त्वपूर्ण हो भनेर नि मजाको खम्बा लगाएको छ कि घर बारेकै छैन, त्यसले गर्दा त्यहाँ मान्छे नै बस्न सक्दैन। तर पनि यो विशेषताको हिसाबले परमेश्वरको वचन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि तिमोथीलाई पावलले के भन्छ भन्दाखेरि चाहिँ नि preach the word season and after season. दोस्रो कोरिन्थी 4:2 पढ्नुहोस् त, 4:2, दोस्रो कोरिन्थी 4:2।
हामीले शर्मका र लुकीछिपी गर्ने कामहरू त्यागेका छौँ।
हामीले दोस्रो तिमोथी 4:2, सेकेन्ड तिमोथी 4:2।
वचन प्रचार गर,
वचन प्रचार गर,
समय र बेसमयमा
समय र बेसमयमा तत्पर बस,
तत्पर बस, अर्थी देऊ, हप्काऊ, उत्साह देऊ।
अर्थी देऊ, हप्काऊ, उत्साह देऊ। वचनले हामी के के गर्नुपर्छ? वचनद्वारा नै हामी के गर्नुपर्ने रहेछ? अर्थी दिनुपर्ने रहेछ। आमेन भन्नुहोस् त। वचनद्वारा नै हामी के गर्नुपर्ने रहेछ? हप्काउनु पनि पर्ने रहेछ। अनि वचनद्वारा नै के पनि गर्नुपर्ने रहेछ? उत्साह दिनु। राम्ररी सुन्नुहोस् है, वचन बोल्दै गर्दाखेरि तीनवटा कुरा हाम्रो जीवनमा आउनै पर्छ। समय र अबेसमय तयार हो। सबभन्दा पहिला के भन्नुहोस् त? अर्थी। अर्थी भनेको के गर्नु के नगर्नु भनेर जनाउनुलाई के हो? अर्थी। हप्काउनु भनेको चाहिँ कहाँ गल्ती भयो भनेर वचनद्वारा नै देखाइदिनुलाई हप्काउनु भन्छ। आमेन भन्नुहोस् न हौ, हालेलुया। अनि मान्छेलाई खालि हप्काइ मात्रै नरहौ, उत्साह पनि देऊ। तिनटै हुनु पर्यो। कोही कोही मान्छे हुन्छ खालि उत्साही मात्रै दिन्छ, उत्साही मात्रै दिन्छ। कोही मान्छे हुन्छ खालि पुलपिट भेट्यो कि गाली मात्रै गर्छ। अनि के गर्नु कहिले सिकाउँदैन। यो तिनैवटा कुरा हुनुपर्छ वचनद्वारा। आमेन भन्नुहोस् त। पावलले भन्नुहोस् त, पावलले तिनटै कुरा गरेको छ, तिनटै कुरा गरेको छ। कति ठाउँमा त मूर्ख पनि भनेको छ। पास्टरहरूले कोही बेला साह्रै गर्दा मूर्खै भन्यो भने पनि नरिसाउनु होला, तपाईँकै भलाइको लागि भन्छ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, यो भण्डार एकदमै इम्पोर्टेन्ट कुरा हो। यो उमा चाहिँ प्रियहरू, यो भवनमा नि राम्रो सुन्नुहोस् है, तपाईँ यो भवनमा नि तपाईँ आशिषित हुन चाहनुहुन्छ भने, यो भवनमा मात्रै होइन, यो कम्युनिटीमा तपाईँ आशिषित हुन चाहनुहुन्छ भने नि तपाईँको अगुवालाई तपाईँले सही तरिकाले पछ्याउनु पर्ने हुन्छ। राम्ररी सुन्नुहोस्, जुन अगुवालाई तपाईँले सही तरिकाले उहाँको वचन, उहाँले बोलेको वचन, शिक्षालाई तपाईँले सही तरिकाले पछ्याउनुहुन्छ, त्यो अगुवाकोमा मात्रै तपाईँ आशिषित हुनुहुन्छ। यो समस्या आजभोलि युट्युब र कुनै केले गर्दाखेरि के भएको छ, म पनि त्यसमा पर्छु युट्युब चलाउनेमा, तर म यसरी भन्दिनँ पुरा रूपमा मलाई मात्रै पछाउ भन्दिनँ म। किनभने नि तपाईँको स्थानीय अगुवा जसले तपाईँलाई दिन प्रतिदिन इम्पार्ट गरिराखेको छ, वचन बोलिराखेको छ, उसको शिक्षासँग तपाईँ सहमत हुनु भएन, उसलाई तपाईँले रिसिभ गर्नु भएन भने त्यो चर्चमा तपाईँ कहिले फल्नुहुन्न, कहिले फुल्नुहुन्न। बुझ्दै हुनुहुन्छ? आजभोलि नि सर्भेन्ट होइन, मान्छेले सेलिब्रिटी खोज्छ। को खोज्छ अरे? तपाईँको अगुवा चाहिँ, तपाईँको चर्चको पास्टर चाहिँ सर्भेन्ट हो, तपाईँको लागि सेवाको लागि नियुक्त भएको हो। तपाईँले युट्युबतिर पछ्याइहिँडेको चाहिँ को हो? सेलिब्रिटी हो। आमामा भयङ्कर छ हौ, संसारमा को को छ, को कोले के के भनेको छ, उनीहरूको लागि त्यो राम्रै हो। ज्ञान ल्याउनुसम्म ठिकै छ। तपाईँको अगुवासँग तपाईँले जसलाई पछ्याउनु भएको छ, अगुवा नै वचनदेखि बाहिर छ भने फेरि त्यो अर्को केस हो। तर त्यो कुन अनुग्रह छ, कुन ग्रेसमा त्यो अगुवा बगिराखेको छ, त्यो ग्रेसमा तपाईँ ट्यापिङ हुनु भएन भने नि तपाईँले वेस्ट गर्दै हुन्छ समय। त्यसले गर्दाखेरि यहाँ के भन्दैछ भन्दाखेरि प्रभुले त्यही गरेर लेखेको कुरा गर्नुभयो, लेखेको कुरा गर्नुभयो। वचनद्वारा अगुवाहरूले तपाईँलाई सेवा पुर्याइराखेको हुन्छ। अनि त्यो वचनलाई तपाईँले आफ्नो अगुवाले बोलेको वचनलाई तपाईँले पक्रिनु सुरु गर्नुभयो भने नि तपाईँ बिस्तारै बिस्तारै आशिषित हुँदै जानुहुनेछ। आमेन भन्नुहोस् त, हालेलुया, हालेलुया। अनि म पनि मेरो मण्डलीलाई यही कुरा भनेर उत्साह दिन चाहन्छु, मेरो आफ्नो मण्डलीलाई त्यही भनेर उत्साह दिन्छु कि मैले सिकाएको कुरासँग कन्ट्राडिक्ट भएको कुराहरू तपाईँमा, त्यो कुरातिर तपाईँ जानुभयो भने तपाईँ आशिषित हुन सक्नुहुन्न। तपाईँ न यताको हुन्छ न उताको हुन्छ, कन्फ्युज हुन्छ। किनभने हरेक शनिबार म एउटा कुरा बोलिराखेको हुन्छु अनि हरेक पल्ट तपाईँले सुन्दै गर्दाखेरि अर्को अर्को सुन्दै गरेको हुन्छ, अनि तपाईँको दिमाग कन्फ्युज हुन्छ र तपाईँ आशिषित हुन सक्नुहुन्न। त्यही कारणले गर्दाखेरि यो घरमा, यो भवनमा तपाईँ आशिषित हुन चाहनुहुन्छ भने चाहिँ मैले बोलेको वचनलाई तपाईँले सबैभन्दा बेसी सुन्नुपर्ने हुन्छ, त्यसलाई सबैभन्दा बेसी पछ्याउनु पर्ने हुन्छ भनेर भन्छु। किनभने एउटा सिक्वेन्समा हामी के गर्दै गरेको हुन्छ, घर बनाउँदै गरेको हुन्छ। तपाईँले एउटा प्रभुको दासलाई हेर्नुहुन्छ, खतरा बोल्दै गरेको, उसले छाना लाउँदै गरेको होला। तपाईँको मण्डलीमा तपाईँको पास्टरले के गर्दै गरेको होला, भर्खर पिलर ठडाउँदै गरेको होला। तपाईँसँग पिलर हुँदैन, छाना मात्रै हुन्छ लास्टमा। त्यो कारणले गर्दाखेरि एउटा तहमा परमेश्वरले परमेश्वरको दासलाई परमेश्वरले अनुग्रह गर्नुभएको हुन्छ, उसले आफ्नो तरिकाले निर्माण गर्दै गरेको हुन्छ। त्यहाँबाट बिस्तारै तपाईँ बनिँदै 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 जानुपर्ने हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, यो मण्डली चाहिँ के को ठाउँ हो भन्नुहोस् त? के को ठाउँ हो? वचनको ठाउँ हो। आमेन भन्नुहोस् त, वचनको ठाउँ हो। अनि यो मण्डलीमा तपाईँलाई म भन्न चाहन्छु, वचनलाई प्रमुख तपाईँले के गर्नुपर्ने हुन्छ? स्थान दिनुपर्ने हुन्छ। मैले प्रमुख स्थान, तपाईँ अहिले यसमा रमाउनुहुन्छ, नाच्नुहुन्छ र पनि उहाँले वचन राख्नु भएको आजको दिन सेलिब्रेसनमा, किन भन्दाखेरि हामी जे पनि गर्छौँ तर वचनलाई चाहिँ हामी पहिलो स्थानमा राखेकै हुन्छौँ। आमेन भन्नु त, हामी जे पनि गर्छौँ वचनलाई चाहिँ हामी पहिलो स्थानमा राखेको। त्यसले गर्दाखेरि वचन बोल्ने, नत्र भने तपाईँले मिलेर नाच्दा भइगएको थियो, यहाँ तपाईँले मिलेर गाउँदा भइगएको थियो, भक्कु खाँदा भइगएको थियो। तर हामीले यो पार्टी नै के भन्नु यसलाई, उत्सव, उत्सव मनाउँदै गर्दाखेरि पनि हामी परमेश्वरको वचनलाई सुन्छौँ, किनभने यहाँनिर चाहिँ लेखिएको कुरा, जे कुरा लेखिएको छ त्यो कुरालाई जान्नु, त्यो कुरालाई बुझ्नु, त्यो कुरालाई पक्रिनु एकदमै महत्त्वपूर्ण कुरा छ। म कति बजी सकौँ यो सेसन? टाइम कति बजी सकौँ ठ्याक्कै भन्नु? 1:30, 2, कति? कति? 1:30। दुई सेसन हुन्छ, 1:30मा सक्छु ल, यो 1:30मा सकेँ ल, 1:15 हुँदैछ। अर्को कुरा, अनि त्यस पछाडि फेरि दुईवटा सेसन हुने रहेछ। अब तपाईँ एकदमै ढाड दौरा बनाएर बस्नु होला, किन सेसन दुईवटा छ। र एउटा कुरा भनेर म अन्त्य गर्न चाहन्छु, त्यस पछाडि चाहिँ हामी अर्को सेसनमा अरू कुरा सिक्नेछौँ। अर्को महत्त्वपूर्ण कुरा प्लेस अफ प्रेयर। त त्यो तपाईँले 13 पढिदिनुहोस् त, 13 पढिदिनुहोस् त।
उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ,
यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ,
मेरो घर के को घर कहलाइनेछ अरे? प्रार्थनाको घर कहलाइनेछ। अनि यो केसमा चाहिँ तपाईँले आफ्नो अगुवाहरूलाई, विशेष रूपमा पास्टर बाबु पास्टर आमालाई धन्यवाद दिन सक्नुहुन्छ, खुसी हुन सक्नुहुन्छ। प्रार्थना नाथ त कति गर्ने हो गर्ने उहाँहरू। आमेन। अब यहाँ मैले भने, डिक्लेयर त गरेँ के कसो छ, अब फेरि बुझ्नुपर्ने छ। तपाईँहरूलाई प्रार्थनामा डोरेर राखेको छ, किनभने प्रभुले भन्नुभयो मेरो घर चाहिँ के को घर कहलाइनेछ अरे? प्रार्थनाको घर कहलाइनेछ। आज मण्डलीले नि, मण्डलीमा सबै कुरा हुन्छ, यो चाहिँ हुँदैन। फेरि वचनदेखि तेस्रो महत्त्वपूर्ण कुरा के रहेछ भन्नुहोस् त? प्रार्थना। आमेन भन्नुहोस् त। वचनदेखि ठ्याक्कै उता भन्नुहोस् त, वचनदेखि ठ्याक्कै उता प्रार्थना। वचन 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 मात्रै भनेर हुँदैन रहेछ भन्नुहोस् न, प्रार्थना पनि चाहिने रहेछ। लाटा पारा भन्नुहोस् त, आँखा चिम गरेर प्रार्थना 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 भनेर पनि नहुने रहेछ। पहिला लेखिएको छ, लेखिएको वचनमा, त्यहाँदेखि प्रार्थनामा। आमेन भन्नुहोस् त, हालेलुया। सुन्नुहोस्, यहाँनिर के भन्दैछ भने चाहिँ नि, यहाँनिर डाकुको ओडार बन्नुमा नि दुईटा कारण छ डाकुहरूको ओडार बन्नुमा। एउटा चाहिँ त्यहाँनिर वचनको मान्यता थिएन, वचनलाई आदर गरिएको थिएन। दोस्रो नम्बरमा त्यहाँनिर प्रार्थना हुनु छोडेको रहेछ। मन्दिर वास्तवमा प्रार्थनाको ठाउँ कहलाएन। वास्तवमा मण्डली परमेश्वरको दुईवटा मन्दिर, एउटा चाहिँ हामी बस्ने, हामी यही हो मन्दिर, अनि अहिले चाहिँ हामीले सेवा गर्ने ठाउँलाई पनि परमेश्वरको, जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ त्यहाँ तिनीहरूको बिचमा हुनेछु भनेको कारणले गर्दा भौतिक रूपमा पनि हामी परमेश्वरको उपस्थितिको कुरा हामी गर्छौँ। हामीभित्र पवित्र आत्मा हुनुहुन्छ, हामी नै मन्दिर हो। अनि हामी यहाँ भएको ठाउँ पनि एउटा सामूहिक मन्दिर हो। फेरि आमेन भन्नु त, हामी यहाँ सामूहिक पनि एउटा मन्दिर, हामी इन्डिभिजुअल पनि हामी परमेश्वरको मन्दिर हो, अनि सामूहिकतामा पनि एउटा परमेश्वरको मन्दिर हुन्छ। अनि यो मन्दिर चाहिँ जहिले पनि प्रार्थनाको लागि बनाइएको हुन्छ। आमेन भन्नु त, हालेलुया। अब यहाँ सुन्नुहोस् है, धेरैपल्ट मैले कति पहिला बोलेँ कि बोलेको छुइनँ मलाई थाहा भएन, अलिकति म सस्सै बोल्न चाहन्छु। प्रार्थनाको विषय गर्दाखेरि जहिले पनि प्रभुले एउटा प्याटर्न दिनुभएको छ कसरी प्रार्थना गर्ने, त्यसलाई सरल त्यो प्याटर्नलाई मात्रै लान चाहन्छु। सबैभन्दा पहिलोको चाहिँ गाइडलाइन अफ प्रेयर। प्रार्थनाको गाइडलाइन के हो भन्दाखेरि मत्ती 6:9-13 प्रार्थनाको गाइडलाइन भनेको के हो, म त्यो अलिकति गाइडलाइन भन्छु अनि तपाईँलाई त्यो एन्सर अफ प्रेयर भन्न चाहन्छु। Guideline of prayer and answer of prayer, दुईवटा गाइडलाइन भन्नुहोस् त। मत्ती 6:9 पढ्दै जानु त।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर,
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर,
हे हाम्रा पिता
हे हाम्रा पिता। यहाँनिर राम्ररी सुन्नुहोस् है, यहुदीहरूले नि, यहुदीहरू चाहिँ के भन्छ येशूको चेला भएको, अन्य जातिहरू कोही पनि येशूको चेला थिएन। येशूको चेला हुनेहरू सबै यहुदीहरू थिए। कोहरू थिए भन्नुहोस् त? यहुदीहरू थिए। अब यहुदीहरूले प्रार्थना सिकाइ माग्नु भनेको चाहिँ कस्तो भने, यहुदीहरूलाई प्रार्थना सिकाउनु भनेको चाहिँ माछालाई पौडी खेल्नु सिकाएको जस्तै हो। तर पनि यहाँनिर के खोज्दैछ भने चाहिँ प्रार्थनाको कुरा गर्दैछ, म प्रार्थना गर्नु सिकाइ माग्दैछ। अनि
जो स्वर्गमा हुनुहुन्छ,
हे हाम्रा पिता जो कहाँ हुनुहुन्छ अरे? स्वर्गमा हुनुहुन्छ। प्रार्थनाको प्रमुख उद्देश्य राम्ररी सुन्नुहोस्, प्रमुख उद्देश्य के हो? सम्बन्ध हो। आमेन भन्नुहोस् त। पिता भनेको के हो? रिलेसनसिप हो कि होइन भन्नुहोस् त? पिता भनेको रिलेसनसिप हो, सम्बन्ध हो। हे हाम्रा स्वर्गमा बस्ने पिता भन्नुको मतलब नि प्रार्थना त्यतिखेर शक्तिशाली हुन्छ जतिखेर तपाईँले सम्बन्धको रहस्यलाई बुझ्नुहुन्छ। प्रार्थना शब्दले शक्तिशाली बनाउँदैन, सम्बन्धको रहस्यले मात्रै शक्तिशाली बन्छ। तपाईँले परमेश्वरलाई कसरी चिन्नु भएको छ भन्ने कुराले प्रार्थना कतिको शक्तिशाली हुन्छ भन्ने कुरा निर्धारित हुन्छ। त्यही कारणले गर्दाखेरि तिमीले परमेश्वरमा गएर प्रार्थना गर्नुभन्दा पहिला त तिमीले परमेश्वरलाई चिनेको हुनु पर्यो। आमेन भन्नु त। चिन्दै नचिनेको भिखारीले पैसा माग्दा कति दिनुहुन्छ भन्नुहोस् तपाईँले?
माग्नेहरूलाई? एउटा साथीले माग्दाखेरि 10 रुपियाँ ला भन्नुहुन्छ? अझै नजिककोले, जति नजिक भयो तपाईँसँग भएको भण्डार त्यति खुल्ने सम्भावना हुन्छ। त्यही कारणले गर्दाखेरि नि यदि तिमीहरूले नि प्रार्थनाको रहस्य चाहिँ नि, प्रार्थना तिमीले कति शक्तिशाली हुन्छ भने चाहिँ 5 घन्टा गर्यो कि 10 घन्टा गर्यो भन्ने कुरामा होइन। यो प्रभुले सिकाएको प्रार्थना हेऱ्यो भने कति बेर पनि लाग्दैन, सरर पढ्यो भने 4-5 मिनट कति लाग्छ होला। तर मात्राले होइन, कति घन्टा हामी प्रार्थनामा बस्यौँ भन्ने कुराले होइन, हामीले कति नजिकसँग परमेश्वरलाई चिनेको छौँ भन्ने कुराले प्रार्थना शक्तिशाली हुने र नहुने कुरा निर्धारित गर्छ प्रिय। आमेन भन्नुहोस् त। ओ होइन, प्रभुलाई चाहिँ चिन्नु छैन, मागेको मागेकै मागेको मागेकै, यो देऊ प्रभु त्यो देऊ प्रभु, भुँडी दुखेको र घुँडा दुखेको कुनै के को मात्रै लिस्ट लगेर गएर जहिले त लगिरहनुहुन्छ भने तपाईँले परमेश्वरलाई कहिले चिन्नु भएको छैन, अनि तपाईँको प्रार्थना कहिले पनि शक्तिशाली हुँदैन। सबैभन्दा पहिला परमेश्वरलाई तपाईँले चिन्नुहोस् प्रार्थना गर्नुभन्दा अगाडि। आमेन। त्यतिखेर पुरानो समयमा प्रार्थना गर्दै गर्दाखेरि नि अब्राहम, इसहाक र याकुबको परमेश्वर भनेर प्रार्थना गर्थे, किनभने उनीहरूले त परमेश्वरलाई राम्रो चिनेको थिएन नि त, अर्काले चिनेको परमेश्वरलाई। किन उसको परमेश्वर भनेर भनिन्थ्यो भन्दाखेरि नि उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि, राम्रो सुन्नुहोस् है, उनीहरूले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ उत्तर आउँथ्यो। आमेन। उनीहरूले प्रार्थना गरेकोले गर्दा उत्तर आएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले उनीहरूको नाम लिने। त्यही कारणले गर्दा एलिसाले नि सबैभन्दा पहिलो कुरा चाहिँ उसको त्यो खास्टो हिर्काउँदाखेरि एलियाको परमेश्वर कहाँ हुनुहुन्छ? के कसको परमेश्वर अरे? एलियाको परमेश्वर कहाँ हुनुहुन्छ? राम्ररी सुन्नुहोस्, जुन दिन तपाईँ र मैले नि प्रार्थना गरेको उत्तर चाहिँ एलियाले प्रार्थना गर्दा जस्तै आउनु सुरु गर्छ नि, मानिसहरूले हाम्रो परमेश्वरलाई तपाईँको परमेश्वर भनेर चिन्नु सुरु गर्नेछ। हालेलुया। तपाईँको परमेश्वर, तपाईँको मेरो तीर्थको परमेश्वर खोज्छ त्यस पछाडि, पास्टर सुभाषको परमेश्वर खोज्छ त्यस पछाडि। हालेलुया। तपाईँको परमेश्वर भनेर त्यस पछाडि मान्छेले खोज्नु सुरु गर्छ, किनभने तपाईँले पुकार गर्दै गर्दाखेरि परमेश्वरले उत्तर दिनु थाल्नुभयो। अनि तर तपाईँले चाहिँ तपाईँको परमेश्वर भनेर होइन, तपाईँले चाहिँ परमेश्वरलाई तपाईँको पिता भनेर चिन्नु जरुरी छ। आमेन। तपाईँको पिता भनेर चिन्नु जरुरी छ। किन भन्दाखेरि नि पिता भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि नि, राम्रो सुन्नुहोस्, पिता भन्ने शब्द प्रयोग गर्दै गर्दा ख्रीष्ट येशूले त्यतिखेरको चेलाहरूलाई 100 कोस टाढाबाट परमेश्वरको काखमा ल्याएर राखिदिनु भयो। भन्नुको मतलब नि, जसरी एउटा पिताले बालकले बाबुलाई प्रार्थना गर्नु सक्छ, दङ्गाउनु सक्छ, होइन, हरेक कुरा माग्नु सक्छ, तिम्रो पोजिसन पनि त्यही हो है भनेर देखाउनु खोजेको थियो। अनि गर्दै जानुहोस् त, प्रार्थना अलिकति गाइडलाइन्स म तपाईँलाई बताउन चाहन्छु।
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्।
हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, पवित्र, तपाईँको नाउँ पवित्र होस्। आमेन भन्नुहोस् त। सुन्नुहोस् है, तपाईँको आवश्यकताको लागि प्रार्थना गर्नुभन्दा पनि सबैभन्दा ठुलो आवश्यकता चाहिँ के हो भने नि, मलाई परमेश्वरले नाउँ दिनुभएको छ, मलाई उहाँको नाउँ दिनुभएको छ, म अब उहाँको नाउँसँग जोडिएको छु। हे प्रभु, मेरो जीवनमा तपाईँको नाउँ के होस् भन्नुहोस् त? पवित्र होस्। भन्नुको मतलब चाहिँ के हो भने नि, तपाईँलाई ठेस पुग्ने सबै नराम्रो कामबाट मलाई बचाउनुहोस् भने जस्तै हो। मेरो बेहोरा सपारिदिनुहोस् भनेको जस्तै हो। मेरो काममा तपाईँ पवित्र हुनुहोस्। आमेन। मेरो शब्दमा तपाईँ पवित्र हुनुहोस्, मेरो सेवकाईमा तपाईँ पवित्र हुनुहोस्, मेरो पारिवारिक सम्बन्धमा तपाईँ पवित्र हुनुहोस्। यो चाहिँ जब जब नि प्रियहरू राम्रो सुन्नुहोस् है, येशूकै नाउँ हो सबैले प्रयोग गर्ने। येशूको नाउँमा कसैले येशूको नाउँमा माग्दा पाउँछ, कसैले पाउँदैन। कसैको लागि यो येशूको नाउँ एकदमै धारिलो हतियार हो, कसैको नाउँ येशूको नाउँ नि कसैको लागि साह्रै भुत्ते हतियार भएको छ। अनेक येशूको नाउँ प्रयोग गर्दा पनि केही हुँदैन। केले फरक पार्छ भन्दाखेरि नि, तपाईँ र मैले हाम्रो जीवनमा येशूको नाउँलाई कति पवित्र पारेको छौँ, त्यति नै बेसी यो नाउँ लाग्ने हुन्छ, धारिलो हुन्छ, शक्तिशाली हुन्छ। तपाईँको नाउँ के होस् भन्नुहोस् त? पवित्र गरियोस्। भन्नुको मतलब चाहिँ परमेश्वरको नाउँ राख्ने प्रार्थनाहरू दोस्रो प्रायोरिटीमा शक्तिशाली हुनेछ। परमेश्वरको नाउँलाई पवित्र राख्ने कुराहरू। अर्को नम्बरमा
तपाईँको राज्य आओस्।
तपाईँको के आओस् अरे? राज्य आओस्। तपाईँको के आओस्? राज्य आओस्। भन्नुको मतलब चाहिँ तपाईँ र मेरो प्रार्थना अब मेरो आफ्नो कुराहरूकोसँग सम्बन्धित होइन, राज्यसँग सम्बन्धित हुनु पर्यो। आमेन भन्नुहोस् त। राज्यसँग। त्यही कारणले गर्दा पहिले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर, त्यसपछि सबै कुरा तिम्रो जीवनमा थपिनेछ। भन्नुको मतलब चाहिँ तपाईँ र मेरो नि प्रार्थना नि, मेरो घुँडा दुखेको, मेरो छोरालाई आशिष देऊ, मेरो बाउलाई आशिष देऊ, भाइ बहिनीलाई आशिष देऊ होइन।
पहिला राज्यको विषयमा प्रार्थना गर्नुहोस्। मर्दै गरेको आत्माको निम्ति प्रार्थना, प्रभु तपाईँको मण्डलीहरू फैलिएर जाओस्। हालेलुया। तपाईँले हरेक दिन यहाँनिर आउँदै गर्दाखेरि ओ मानिसहरू प्रभुमा बाँचेका हुन्, यही मण्डली मात्रै होइन, नेपालभरि भएको मण्डली परमेश्वरलाई चिन्नुन्। यो प्रार्थना तपाईँले गर्नुहोस्। तपाईँको छिमेकीमा तपाईँले प्रार्थना गर्नुहोस्, त्यो व्यक्तिलाई प्रभु तपाईँ आँखा खोलिदिनुहोस्। तपाईँको आफन्तको लागि त्यतिखेर पहिला चाहिँ राज्यको विषयमा उसले प्रभुलाई चिनुन्। आमेन भन्नुहोस् त। प्रार्थना गर्नुहोस्, उहाँको राज्य प्रमुख हो। पहिला सुरु सुरुमा जब म इन्डियामा 5-6 वर्ष इन्डियामा सेवकाईमा बसेको मान्छे, बाइबलको कुरा सिक्दै, वचन सिक्दै, सेवकाई सिक्दै बसेको, प्रायः जसो मैले आफन्त र परिवारको निम्ति प्रार्थना गरेँ अनि आफ्नो देश र गाउँको निम्ति प्रार्थना गरेँ। त्यो चाहिँ के को लागि भन्दै गर्दाखेरि नि उनीहरूलाई सुब्बे फाबे होस्, रोगी निको पार्नुहोस् भनेर होइन, उनीहरूले तपाईँ परमेश्वरलाई चिन्न सकेको होस्, उनीहरूको जीवनमा पनि तपाईँको राज्य आएको होस्। आमेन भन्नुहोस् त। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, राम्ररी सुन्नुहोस् है। तपाईँले यसो हेर्नुहोस्, यो साल तपाईँको नजिक तपाईँले सबैभन्दा बेसी माया गरेको को व्यक्ति हुनुहुन्छ जसले प्रभु चिनेको छैन? उसलाई जित्नको लागि प्रार्थना सुरुवात गर्नुहोस्। आमेन। तपाईँले यसरी अठोट गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, म यो सालमा एकजना न एकजना व्यक्तिलाई यो मण्डलीमा ल्याउन सकौँ, परमेश्वर चिनाउन सकौँ। हालेलुया। ओ कसै न कसैलाई त चिनाउनु। प्रभु अर्कोले ल्याउँदै गरेको देख्नुहुँदैछ, अर्कोले ल्याउँदै नराम्रो खालको आरी छैन। तपाईँ भित्र प्रभु मलाई पनि दिनुहोस् न हौ सहायता भन्नुहोस्। आमेन भन्नुहोस् त। मलाई पनि दिनुहोस् न हौ सहायता, प्रार्थना गर्नुहोस्। अनि साह्रै साह्रै केही गर्दा भएका आएन भने नि अब त्यसरी कुदिने मान्छेलाई कोहीलाई भाडा लगाइदिनुहोस्, तपाईँको पनि त्यसमा इनाम हुन्छ। आमेन भन्नुहोस् त। प्रभुमा ल्याउनुको लागि कुदिने यो प्रार्थना हुनुपर्छ तपाईँको निम्ति। सुन्नुहोस् है, तपाईँले प्रार्थना राज्यको निम्ति प्रार्थना, तपाईँले बिजनेस थाल्नु हुँदैछ भने पनि नि प्रभु म धनी हुनुको लागि प्रभु मलाई एउटा बिजनेस दिनुहोस् होइन, तपाईँको राज्यको लागि। आमेन भन्नुहोस् त। तपाईँको राज्यको लागि मलाई एउटा केही दिनुहोस् त। बिजनेस दिनुहुन्छ भने बिजनेस दिनुहोस्, सेवा दिनुहुन्छ भने सेवा दिनुहोस्, तपाईँको राज्यको लागि दिनुहोस् केही न केही। आमेन भन्नुहोस् न हो। काम दिनुहुन्छ भने पनि, पोजिसन दिनुहुन्छ भने पनि, मलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने पनि तपाईँको राज्यको लागि मात्रै। आमेन। यो हुनुपर्छ तपाईँ र मेरो प्रार्थना। अहो डिग्निटी ठुलो, खतरा हुन्छु देखाइदिन्छु, गरिबी हटाउँछु। गरिब पनि मर्छ, धनी पनि मर्छ, होइन? धनी भएर कसैले यसरी भनेको छ, यदि परमेश्वरले तिम्रो नि इन्कम सोर्स बढाउनु भयो भने, तिम्रो इन्कम सोर्स बढ्यो भने लिभिङ स्ट्यान्डर्ड नबढाउनु अरे, गिभिङ स्ट्यान्डर्ड बढाउनु अरे। त्यसलाई भन्छ राज्यको लागि। एकजना व्यक्ति हुनुहुन्छ, म नाम भन्दिनँ, प्रमोसन गरेको जस्तो हुन्छ, उहाँलाई छोटो छोटो समयमा नै परमेश्वरले अद्भुत तरिकाले आशिष दिनुभएको रहेछ, नेपालमै बसेर पनि। उहाँको घरमा गई बसी खाइ गरेको। अनि उहाँले भन्दै हुन्थ्यो घर दिनुभएको 3-4 तला एकदमै 4-5 करोडको घर दिनुभएको छ कुनै ठाउँमा, ठाउँ पनि भन्दिनँ म। अनि उहाँले भन्दै हुनुहुन्थ्यो घर भाडा आउँछ, तपाईँले त्यसै गर्नुहोस् भनेको होइन, तर उहाँको जीवनको विषय मैले भनेको क्या, घरबाट जस्तो आउँछ म घरबाट लिन्न, किनभने उहाँको अर्को बिजनेस पनि चल्छ, घरबाट म लिन्न, घरबाट सट्टै लगेर म प्रभुलाई दिन्छु भन्नुभयो क्या उहाँले। किन भन्दाखेरि यो मेरो यो औकातै थिएन यो घर बनाउने, प्रभुले दिनुभएको हो, म सितैमा बस्नु पाइराखेको छु, त्यसले गर्दा यो मेरो होइन तपाईँको है प्रभु भनेर म प्रभुलाई दिन्छु। यो चाहिँ के दर्शाउनुको लागि होइन, यो घर मेरो होइन, यो घर प्रभुको हो भनेर दर्शाउनुको लागि म राख्दिनँ भन्नुहोस्। भन्नुको मतलब नि यो मैले भन्नु खोजेको तपाईँले पनि त्यसै गर्नुहोस् भनेको होइन, परमेश्वरले भन्नु भने गर्नु होला, नगर्नुहोस् पनि भनेको होइन। तर मैले भन्नु खोजेको कुरा के हो भने तपाईँलाई परमेश्वरले दिएको सबै कुरा नि परमेश्वरको राज्यको लागि हुनुपर्छ। आमेन भन्नुहोस् त। Hallelujah, hallelujah. For the kingdom of God, परमेश्वरको राज्यको लागि केही न केही। तपाईँलाई परमेश्वरले असल नोकरी दिनुभयो, किङ फर किङडम। परमेश्वरले कुनै न कुनै काम प्रशस्त पैसा हुने दियोस् कि नहोस्, त्यो ठाउँमा तपाईँ जानुहुन्छ भने तपाईँ के भएर जानुभएको छ? मिसनरी भएर गएको छ। मान्छेले धेरैपल्ट प्रभुको सेवा गर्छु गर्छु, खालि नि सब सधैँ नि फुल टाइम हाम फालेर मात्रै सेवा हुँदैन। राम्ररी सुन्नुहोस् है, सुरुमा म प्रभुको सेवा गर्न आएँ नेपालमा, इन्डियाबाट, त्यतिखेर फुल टाइम गर्दै थिएँ इन्डियामा, नेपालमा आएर फुल टाइम हुनु सकेन सुरुमा। किन भने चाहिँ हुनु सक्ने सम्भावनै भएन। कसरी भन्दाखेरि चाहिँ प्रभुले पेट पनि दिएर पठाउनु भयो। के पनि दिएर पठाउनु भयो अरे? पेट पनि दिएर पठाउनु भयो। त्यो स्कुल थाल्यो हाम्रो पालि। स्कुल थालेको सुरुमा अब सायद कक्षा वानदेखि पहिलो कक्षा वानमा पढ्ने मेरो भान्जी अहिले होइन एचएम के भन्छ बिएचएम गरेर सकिराखेको छ।
सकेर अहिले कहाँ दुबईबाट फर्केर कतिजना मान्छेले डिफ्रेन्ट सब्जेक्टहरू साइन्सहरू के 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 पढ्यो। स्कुल सुरु गऱ्यौँ हामीले, त्यहाँबाट कन्ट्याक्ट भयो, त्यहाँ बस्ने ऊ भयो। बिस्तारै बिस्तारै सुरुमा आफै प्रिन्सिपल, त्यहाँदेखि पछाडि पछाडि जब त्यो स्कुलले आफै धान्नु सुरु गर्यो, अर्को मान्छे प्रिन्सिपल राखे, त्यहाँदेखि म कुदिहिँड्छु अहिले। अहिले पछिबाट अनि चर्चमा अलिकति ध्यान दिनु थालेँ। चर्चमा के भयो भन्दाखेरि अहिले बढेर सेकेन्ड लाइन लिडर्सहरू तयार भयो। चर्चमा बेला बेला अब प्रचार गर्नु मात्रै पुग्छु म। अनि म मण्डलीलाई भन्छु, मेरो टिमलाई भन्छु, म चाहिँ एयरफोर्स हो, माथिबाट बम मात्रै झार्छु, जमिनमा गएर युद्ध खत्तम पार्ने चाहिँ तिमीहरूको काम हो। त्यही भनिराखेको छु। त हुन्छ भन्नुको मतलब नि तपाईँले भन्नुहोस्, प्रभु मलाई चाहिँ किन चाहिँ तपाईँले बोलाउनु भन्नुहोस्। कतिपल्ट नि हाम्रो पाराले परमेश्वरले आशिष दिनुहुन्न, उहाँको पाराले उहाँले आशिष दिनुहुन्छ। त्यसले गर्दा किङडम भन्नु बित्तिकै उहाँले अलिक उँधो पढ्नु त, प्रार्थना उँधो पढ्नु त,
तपाईँको इच्छा स्वर्गमा जस्तो छ
तपाईँको इच्छा स्वर्गमा जस्तो छ
त्यस्तै यस पृथ्वीमा पूरा होओस्।
त्यस्तै यस पृथ्वीमा के होस् अरे पुरा होस्। आमेन। हामीले नि जबरजस्ती क्रिस्चियन बनाउनु खोजेको होइन कि, तर त्यो स्टार्ट गर्दै गर्दा नि, स्कुल स्टार्ट गर्दा गर्दाखेरि प्रायः सबै टिचरहरूले प्रभु पाए, थुप्रो नानीहरूले प्रभु पाए। अनि हाम्रो जीवनलाई, त्यहाँ भएको टिचरहरूको जीवनलाई हेरेर नि ठुलो भएर कतिले प्रभु पाए। ठुलो भएर ओहो हो, उता गएर कम्पेयर गर नि, यहाँको टिचर र त्यहाँको टिचर, यहाँको सर, त्यसपछि ओहो उनीहरूले त्यो हाम्रो प्रेमहरूलाई सम्झे होला, वास्ताहरूलाई सम्झे होला, त्यसरी उनीहरूले प्रभु पाए। भन्नु मतलब कामै दिनुभयो भने पनि अनगडले होइन है त्यो तपाईँको काम चाहिँ के हुनसक्छ भन्नुहोस् त? परमेश्वरको राज्यको लागि एउटा के भन्नुसक्छ भन्नुहोस् त? बाटो हुनसक्छ। तपाईँलाई थाहा छ यो भारतवर्षमा सबैभन्दा पहिलो मिसनरी हुनसक्छ क्यालकाटामा आएको विलियम क्यारी। उसले जुत्ता सिलाउने काम गर्थे, जुत्ता पलिस गर्ने काम गर्थे, त्यहाँबाट सुरुवात गरे। तर त्यही पलिस गर्ने ठाउँमा ऊ मरेन। परमेश्वरले नि नम्रताको सुरुवातलाई कहिले पनि के व्यवस्था गर्नुहुन्न। आमेन भन्नुहोस् त। के हो प्रभु, म के गरौँ? लु यो विलियम क्यारीले जस्तो तैँले पलिसै गर भनेर थाल्ने हो। अनि बिहान हामीले चर्च स्कुल त थाल्यौँ, हामीसँग पैसा त्यो स्कुलले दिनु न, स्कुलले त टिचरलाई दिँदा ठिक्क हो। अनि बिहान र बेलुका घाँसै काट्नुपर्ने हो भात खानुको लागि फेरि। अनि कोही कोही बेला के हुन्थ्यो भन्दा भारी बोकेर आउँदै गरेको हतार हतार आउँदै गरेको स्टुडेन्ट पनि ठ्याक्कै आउँदै गरेको सरलाई गुड मर्निङ सर भन्दै गरेको आफू चाहिँ भारी भएर गुड मर्निङ गुड मर्निङ भन्दै हिँड्नुपर्ने त्यस्तो दिनहरू थियो। अब अहिले पनि म भ्याएँ भने काट्छु, तर भ्याउँदै भ्याउँदैन घाँस काट्नु। जस्तो सुकै परिस्थितिमा सुन्नुहोस् है, जस्तो सुकै परिस्थितिमा जिउनुको लागि परमेश्वरले हामीलाई पर्फेक्ट बनाउनु भयो। अहिले आएर के भयो भन्दाखेरि हामीलाई नि 5 स्टारमा राखिदियो भने पनि सन्चै छ, भुइँमा सुताए पनि सन्चै छ, मन दुख्दैन, किनभने हिजो भुइँबाटै आएको त हो। हालेलुया। त्यो सबै परिस्थितिबाट सुन्नुहोस् है, सबै परिस्थितिमा सेवा गर्नुको लागि परमेश्वरले जे पनि गराउन सक्छ। जब परमेश्वरले त्यहाँनिर तपाईँलाई काममै पठाउनु भयो भने पनि नि त्यहीँबाट तपाईँको सेवाकाई सुरु हुनसक्छ है प्रियहरू, तर किङडमको खातिर, परमेश्वरको राज्यको खातिर। हालेलुया। अनि प्रभुले माग, अब मण्डली बढ्दै गयो कि प्रभुले माग दिनु सक्छ, अहो तैँले काम छोडेर फुल टाइम आइज मलाई जस्तै भन्नुभयो भने प्रभुले काम त्यसपछि काम खोलिदिनु हो भनौँ न। विभिन्न ठाउँमा मान्छेले चर्चहरूले बोलाउनु थाल्यो है, इन्भिटेसन दिनु थाल्यो वचन बोल्नुको लागि। बिस्तारै बिस्तारै घाँस काट्नु पनि छोडिदिए, स्कुल पढाउनु छोडिदिए, लुजा, किनभने सेवकाईमा म व्यस्त हुनु साह्रै थालेँ। मैले भन्नु खोजेको नि, हामी जे पनि गर्छौँ परमेश्वरको राज्यको निम्ति गर्छौँ। आमेन भन्नुहोस् त। तपाईँले नि आफ्नो पेटको लागि पनि गर्नु सक्नुहुन्छ, थुक्पा बनाउनु भयो पेटको लागि मात्रै हुनसक्छ, तर त्यही थुक्पा चाहिँ राज्यको लागि हुनसक्छ। प्रभु यहाँबाट म प्रभुको राज्यमा केही गर्छु भनेर तपाईँले सुरु गर्नुभयो भने नि त्यही पनि सेवकाई हुनसक्छ। परमेश्वरको किङडम, तपाईँको राज्य आओस्, जसरी हुन्छ आओस्, मैले के गर्दा तपाईँको राज्य आउँछ म त्यही गर्न चाहन्छु। आमेन भन्नुहोस् त। यदि मैले टोयलेट सफा गर्दै गर्दा तपाईँको राज्य आउँछ भने टोयलेट सफा गर्न चाहन्छु। यदि मैले कुनै पनि बिजनेस गर्दा तपाईँको राज्य आउँछ भने म बिजनेस गर्न चाहन्छु। यदि त मैले पूर्ण रूपमा झोला बोकेर प्रभुको सेवा गर्दा तपाईँको राज्य आउँछ भने म त्यही गर्न चाहन्छु। किनभने नि अबको दिनहरूको सेवकाई चाहिँ नि हामीले अब सामान्य गल्ली गल्लीमा गएर प्रचार गर्ने सेवकाईहरू अब लगभग लगभग।